अब कथा एकदम ध्यान दिएर सुन्नुपर्ने कथा। एक दिनको कुरा हो, भगवान कृष्णचन्द्रका पिता वसुदेव बुढो भइसक्नुभयो, नारदजी आइपुग्नुभयो टुप्लुक्कै। नारदजी आइसकेपछि वसुदेवले नारदजीसँग सोध्नुहुन्छ, ए नारदजी, भूतानां देवचरितम दुखाय च सुखाय च सुखायैव हि साधूनां त्वादृशाम अच्युतात्मनाम। संसारमा दुईको संगति गर्नु, एउटा संगति देवी देवताको संगति, एउटा संगति साधु सन्तहरूको संगति। देवताहरूको संगति कस्तो छ अरे त भन्दा, घाम लागेका बेलामा उभिनु, अगाडिपट्टि छाया देखिन्छ। तपाईले मुड्की उठाए छायाले पनि मुड्की उठाउँछ हो, तपाईले नाचे छायाले पनि नाच्छ हो। देवताहरू छाया जस्ता हुन् अरे। तपाईले फुल चढाउनु भयो, प्रसादी चढाउनु भयो, खुसी भयो, आशीर्वाद दिन्छन्। तपाईले गल्ती गर्नुभयो, हेला गर्नुभयो, श्राप दिन्छन्। देवताहरू चाहिँ त्यसो गर्छन्। तर सन्त महात्माहरूलाई माया गर्नुभयो, फुल चढाउनु भयो भने आशीर्वाद दिन्छन्, गाली गर्नुभयो, थुक्नुभयो भने पनि तिम्रो बुद्धि सुध्रियोस्, कल्याण होस् नै भन्छन्। त्यही भएर एउटा देवताको सङ्गति, अर्को सन्त महात्माको सङ्गति। दुष्ट सन्त महात्माहरूको सङ्ग गर्नुभयो भने कल्याणै हुन्छ अरे। जस्तै उदाहरणको लागि यहाँ हाम्रो एकजना दारी पालेको महात्मा हुनुहुन्छ, म छु हो। हामी दुईटा महात्मा यहाँ झगडा गर्न थाल्यौँ भने हाम्रो दुईटा झगडा पर्यो, झगडा पर्यो भने अब मैले जे भेटेँ त्यसैले हान्ने हो कि उहाँलाई? जे भेटेँ त्यही हाल्ने भए मैले नरिवल उठाएर उहाँलाई हाने, उहाँलाई मैले नरिवल उठाएर हाने, उहाँले केरा उठाएर मलाई हान्नुभयो भने मलाई लाएर ऊ छुट्टिएर कता जान्छ? तपाईँहरूतिर जान्छ। अब उहाँले मलाई नरिवलले हान्नुभयो भने मैले यसो गरेँ भने त नरिवल उठेर कहाँ जानुभयो? शिलादीको हातमा पुग्ने भयो, हो कि होइन? अनि मैले पनि उहाँलाई कसेर नरिवलले हाने, उहाँले छक्क्याउनु भयो, भित्तामा ठोकिएर गयो भने नरिवल कता पुग्छ? यतापट्टि पुग्छ के अरे। बोल भक्तवत्सल भगवानको। उहाँले छक्काउनु भयो यतापट्टि पुग्छ पुग्दैन। झगडा गरे कसले? झगडा गरे हामीले। कसले झगडा गरेको? महात्माहरूले झगडा गरेको। महात्माहरूले झगडा गर्यो भने पनि वरिपरि महात्माका छेउमा बस्नेलाई त फल त मिलेकै हुन्छ अरे क्या। अहिले हाम्रो यहाँ झगडा भयो, हाना हान भयो भने मैले स्याउले हान्ने, उहाँले केराले हान्ने, त्यो स्याउ कहिले कसैको हातमा केरा पर्छ, कसैको हातमा स्याउ पर्छ, कसैको हातमा सुन्तला पर्छ। लडालड गऱ्यो भने पनि महात्माहरू त झगडै गरे भने पनि संसारीलाई फाइदा हुन्छ। त नारदजीलाई वसुदेवले के भन्नुहुन्छ? हजुर जस्ता सन्त महात्मा नै कल्याणका कारण हुन्छन्। तर ल हेर्नु यहाँ विडम्बना, कस्तो विडम्बना छ। वसुदेव को हो? अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति श्रीमन्नारायण भगवान श्री कृष्णका बाउ हुन्। कसका बाउ हुन्? भगवानका बाउ। कश्यप अदिति हुँदाखेरि भगवान तपस्या गरे। तपस्या गरिसकेपछि भगवानले भन्नुभयो के चाहन्छौ भन्दा वैकुण्ठ चाहन्छौ भनिदिएको भए सबै कुरो सकिन्थ्यो नि। हजुर छोरो बनेर आइदिनु भनेर भने। हजुर छोरो बनेर आइदिनु भन्नुको अर्थात् संसार मागे। संसार मागेपछि त भगवानका बाउलाई पनि जेल पर्न पर्दो रहेछ। कृष्ण भगवानका बाउ होइनन्। भगवानका बाउलाई त यो संसारमा दुःखले छोड्दैन भने अरूका बाउका त कुरै छोडिदिनु न। भगवानकै आमा, जुन आमाले परमात्मा जन्माइन्, जुन आमाले 9 महिना पेटमा राखेर परमात्मा जन्माइन्, त्यो परमात्मा जन्माउने आमाले त जेलखानामा बस्नु पर्यो। केटकेटीको माया कस्तो हुन्छ? केटकेटी पाएर, छोरछोरी पाएर कति खुसी, ओहो मेरो छोरो हेर्नु न कस्तो छ भनेर देखाउँदै हिँड्न पाइन्छ। छोरछोरीको नाममा भण्डारा गराउन पाइन्छ, छोरछोरीलाई घुमाउन लिएर जान पाइन्छ, छोरछोरीको नाममा दान पुण्य गर्न पाइन्छ। यी बिचरा अभागीले मैले छोरछोरी पाएको छु भन्न पनि पाएनन्।
त्यो बालकामा छोरछोरीको हाँसो, केटाकेटीको मुस्कान, केटीकेटीको रुवाई, केटाकेटीलाई काँधमा बोकेर हिँड्नुको आनन्द, केटाकेटीलाई डोर्याउँदै हिँड्नुको आनन्द, केटाकेटीको जिद्दीमा उनीहरूको आवश्यकता पुरा गर्नुको आनन्द यिनले भोग्न नि पाएनन्। वसुदेवलाई बुद्धि आएको छ अहिले। नारदजी, संसारमा त भगवानकै बाउ भए पनि दुःख पाइँदो रहेछ, यस्तो उपाय बताइदिनु, अब कसैको बाउ हुन नपरोस्, कसैको छोरो हुन नपरोस्। बाउ त भगवानकै भए पनि दुःख पाइँदो रहेछ। मुञ्चे मह्यञ्ज सैवाद्ध तथा न साधि सुव्रत। त्यस कारणले गर्दाखेरि मलाई सजिलोसँग यो जन्म मरणको चक्रबाट छुट्ने उपाय बताइदिनु। तर लाजको मर्नु के भयो भन्दा दुनियाँलाई उद्धार गर्ने भगवान, भगवानकै बाउको चाहिँ अधोगति हुने कि भन्ने भगवानलाई पिर लाग्छ कि फेरि। तर समस्या के भन्दा भगवान आफै भगवान हो, पितालाई सम्झाए त सम्झिनु पर्छ, तर पिताले सम्झिनुहुन्न कि फेरि। आफ्नो छोरो हुर्केर बढेर डाक्टर भयो, ठुलो अपरेसन गर्न जाने आज, आमाको अपरेसन गर्ने पालामा कसले अपरेसन गर्ने भनेर सोचिने अरे आमाले। हजुरकै छोराले हुन्न हुन्न हुन्न, यो गुवाजीले अपरेसन गरेर हुन्न, यसले अपरेसन गरेको हुन्न हुन्न हुन्न, यसलाई केही आउँदैन। आमाको नजरमा उसलाई के आउँछ र बिचरा, यसले हुन्न, यसले अपरेसन गरेर हुन्न, अर्कै डाक्टर बोलाइ, यसले हुन्न, यसले केही जाने होइन। अब म यहाँ हजुरहरूलाई दुनियाँलाई कथा सुनाउँदै हिँडेको छु, मेरी आमाले मलाई कथावाचक मान्नुहुन्छ त? केही जान्दैन यो, केही जान्दैन, त्यसै त्यसै हल्ला गर्छ, त्यसै त्यसै गर्छ, केही भन्न आउँदैन यसलाई भन्नुहुन्छ मलाई। बोल भक्त वत्सल भगवानको। अरू सबैको आमा मेरा कथा सुनेको छन्, मेरी आमा चाहिँ नारायण पोलेको कथा सुन, तेरो कथा के सुन्ने, तेरो कथा तँलाई केही भन्न आउँदैन, किन नसुन्ने हो? बोल भक्त वत्सल भगवानको, रामचन्द्र भगवानको। वसुदेवलाई पनि त आफ्नो छोरोले भने किन बुझ्ने? त्यही भएर भगवान चाहनुहुन्छ कि नारदजी गएर मेरा पितालाई सम्झाइदेऊ। नारदजी पुग्नुभयो। नारदजी पुगिसकेपछि वसुदेवले के सोध्नु भएको छ? सजिलैसँग यो जन्म मरणको चक्रको उपाय बताइदेऊ। तो नारदजीले आज वसुदेवलाई भागवत धर्मको उपदेश दिँदै हुनुहुन्छ। भागवत धर्म, यसलाई भन्छ भागवत धर्म। के उपदेश दिँदै हुनुहुन्छ? तपाईले जे कुरा सोध्नु भएको छ यही प्रश्नको उत्तर कुनै समयमा नवयोगेश्वरले जनक राजालाई दिनुभएको थियो, त्यही इतिहास तपाईहरूलाई म सुनाउँछु। कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर होत्रोथ द्रुमिल चमस करभाजन। यी नवयोगेश्वर भए, ऋषभदेव भगवानका नौ भाइ छोरा, ऊर्ध्व यिनीहरू ब्रह्मचारी ज्ञानी यिनी नवयोगेश्वर भए। यी नवयोगेश्वरको संवाद बताउँछु। एक दिन यी नवयोगेश्वर घुम्दै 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 विदेह नगर पुगे, जनकपुर पुगे। जनकपुरमा पुगिसकेपछि राजा विदेहले यिनीहरूलाई आसनमा राखेर पूजा गरेर प्रश्न गरेका छन्। यी नवयोगेश्वरको संवाद नै हाम्रो जीवनको मुख्य संवाद हो। विदेह राजाले सोधे अरे, दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रियदर्शनम। यो मनुष्यको जीवन बडा दुर्लभले पाइन्छ। यो दुर्लभ जीवन पनि त्यसमा पनि बडा छोटो छ, क्षणभङ्गुर छ। त्यसैमाथि सन्त महात्माहरूको दर्शन पाउनु त बडा भाग्यमानी कुरो हो। त्यस कारणले गर्दा हामी हजुरहरूसँग अत्यन्त कल्याणकारी कुरो सोध्छौँ, हामीलाई कृपा गरेर बताइदिनु पर्यो। मैले अस्ति पनि हजुरहरूलाई सुनाएँ, आफ्नो मान्छे को हो भनेर चिन्न जान्नुपर्छ अरे। आफ्नो कसलाई भन्ने? आमा बाउ पनि आफ्ना होइनन्। आमा बाउले सुख पाउला भनेर गरेको उद्योग, त्यही उद्योगले गर्दा छोराछोरीले पछि दुःख पाएका हुन्। बाबु छोड्दे, विवाह नगर, एकान्त भएर बस, एक्लो जीवन जी, आनन्द हुन्छ, भगवानको भजन गर भनेर कसैका बा आमाले भने त? कसैले भनेनन्। विवाह गर, छोरछोरी पा, जागिर खा, सुख पाउँछस् भनेर भने के को सुख पाइन्थ्यो? झन् टन्टो, झन् दुःख पाइयो। बा आमाले माया गरेर भनेको कुरा त झन् दुःख पाउने पो रहेछ। बा आमा पनि आफ्ना होइनन्। देवताले पनि माया गर्छन्, देवताले माया गरेर आशीर्वाद दिन्छन्, तर आफू पनि जन्मिन्छन्, आफूलाई पनि जन्माउँछन्। माया गरेर कल्याण गर्ने भनेको को हो आफ्नो मान्छे? त्यसलाई भन्छ गुरु। बोल भक्तवत्सल भगवानको।
जय जय हो,
यो चाबेल होइन, चाबेलको कुन ठाउँ हो यो? सुगम मार्ग मैजुबहाल होइन। यो मैजुबहाल नाम गरेको यो ठाउँको एउटा सानो घिउ कमिलोलाई उहाँको त्रिवेणी धाम जान पर्यो भने आफ्नै बल मेहनतले कति दिनमा पुग्ला? बोल भक्तवत्सल भगवानको। त्यो सानो घिउ कमिलोलाई आफ्नै मेहनतले आफ्नै गोडाले टुकुन टुकुन हिँडेर आफ्नै परिश्रमले त्रिवेणी पुग्न कति समय लाग्ला? असम्भवै छ। तर यहीँको सानो कमिलो, उमाथि मेरो एउटा झोलो छ, त्यो झोलाभित्र गएर पस्दियो भने पर्सि शिलादीले प्लेनको टिकट काटिदिनुहुन्छ, प्लेनमा चढेर जान्छ। जान्छ कि जाँदैन? आफ्नै बल मेहनतले त्यसलाई त्रिवेणी पुग्नु त असम्भवै जस्तो हो नि त। हामीलाई पनि आफ्नै बल मेहनतले त्यो भगवानको दिव्य धाम पुग्नु असम्भव जस्तै छ। तर त्यहीँ जान भनेर अग्रसर भएर हिँडेका महात्माहरूको धोतीमा अड्कियो भने, महात्माहरूको चरण रजमा अड्कियो भने, महात्माहरूको झोलीमा अड्कियो भने, महात्माहरूको कृपामा अड्कियो भने महात्मा पुग्दा त्यहीँ पुर्याइदिन्छ। त्यस कारणले गर्दा आफ्नाको कसलाई आफ्ना भन्ने भन्दा जसले यो संसारको चक्र छुट्याएर पार लगाउँछ त्यो आफ्नो हो। त्यसो भए आफ्नो को रहेछ त भन्दा आचार्य बाहेक अर्को आफ्नो कोही पनि छैन। त्यही भएर आज वसुदेवले अरू कसैको शरणमा नपरेर नारदजीको शरणमा पर्नु। नारदजीले पनि आज वसुदेवलाई नवयोगेश्वरको संवाद सम्झाउनुहुन्छ। कवि नाम गरेका योगेश्वरले सम्झाउनुहुन्छ, के भन्नुहुन्छ? मन्ये कुतश्चित अभयम अच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम उद्विग्न बुद्धे असदात्म भावात् विश्वात्मना यत्र निवर्तते। मेरा विचारमा उहाँ भन्नुहुन्छ, मन्ये कुतश्चित, मन्ये अकुत अभय, कहीँपट्ट पनि नभए नहोस् भनेर चाहन्छ भने यो जीवले संसारमा बाँचुन्जेल त भए भएछ, दुःखै दुःख छ। यदि संसारको प्राणीले अभय होस् भनेर चाहन्छ, सधैँको लागि निर्भय भएर आनन्दले त्यो भगवानको काखमा बस्न पाऊँ भनेर भन्न चाहन्छ भने त्यो व्यक्तिले के जानोस्? एउटा कुरो जानोस्। बोल भक्तवत्सल भगवानको।
जय हो,
छोड्न केही पर्दैन। फेरि भगवानलाई प्राप्त गर्नको लागि तपाईँलाई जुन डर लागेको छ नि, यो पनि छोड्न पर्छ होला, त्यो पनि छोड्न पर्छ होला, त्यो पनि छोड्न पर्छ होला, त्यो पनि छोड्न पर्छ होला, गुरुसँग गइसकेपछि त छोडाको छोडाइ गर्नुहुन्छ होला भन्ने लाग्ला, छोड्न केही पर्दैन अरे। के गर्न पर्छ त भन्दा जे भगवानलाई मन पर्दैन त्यो गर्न हुन्न, अरू सबै गर्न पाइन्छ। जान खोज्ने भगवान कहाँ, मन पराउने त्यो केटोलाई, मन पराउने त्यो केटोलाई, उसले मन नपर्ने सबै कुरो गरेपछि त्यो केटोले आफ्नो भन्छ। जुन केटोलाई मन पराइन्छ त्यही केटोको अनुसार ढल्न परेको परेन। भगवानलाई मन पराउनेले भगवानलाई मन नपर्ने नगर्ने अरू सबै गर्न पाइन्छ। भगवानलाई के मन पर्दैन, भगवानलाई के चढ्दैन भन्दा भगवानलाई हिंसा चढ्दैन, भगवानलाई लसुन पियाज चढ्दैन। बोल भक्तवत्सल भगवानको।
जय हो,
जाने छ फेरि आफ्ना घरमा श्राद्ध भयो भने आज लसुन पियाज पकाउनु हुँदैन पनि जाने छ। मन्दिरमा कहिल्यै पूजा गर्न गयो भने त्यहाँ जुठो जुठो भएर जान हुँदैन, चोखो भएर जानुपर्छ भन्ने पनि जाने छ। भगवानलाई यो मन पर्दैन भन्ने पनि जाने छ। अनि भगवानलाई मन पर्दैन भन्ने पनि जाने छ। भगवान खुसी भइदिए हुन्थ्यो भन्ने पनि खोज्छ। फेरि भगवानलाई मन पर्दैन अनि भगवान खुसी भइदिए हुन्थ्यो। कुन देवताले ल मानव तपाईँका घरमा देवता राख्नु भएको छ, घरमा गणेशजी राख्नु भएको छ, घरमा दुर्गाको मूर्ति राख्नु भएको छ, घरमा विष्णुको मूर्ति राख्नु भएको छ, घरमा शिवजीको मूर्ति राख्नु भएको छ, अनि घरमा शिवजीको पूजा गर्नुहुन्छ, घरमा गणेशजीको पूजा गर्नुहुन्छ, घरमा दुर्गाको पूजा गर्नुहुन्छ। त्यो घरमा भगवान राखेर मन्दिर बनाउनु भएको छ। त्यो घरमा भगवान राखेपछि मन्दिर भयो कि भएन? भयो कि भएन? तपाईँको घरमा गणेशजी राखेपछि त्यो घर मन्दिर भयो कि भएन? त्यो घरमा शिवजीको मूर्ति राखेपछि मन्दिर भयो कि भएन? अनि मन्दिरमा चिची पकाउनु हुन्छ त? बोल भक्त वत्सल भगवानको।
जय जय हो।
अनि मेरा घरमा भगवान हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, मेरो घर मन्दिर हो पनि भन्ने, अनि मन्दिरमा जे पाए त्यही पकाएर खाने, अनि कति ठुलो पापी त। त्यो पशुपतिमा गएर पकाउनु र आफ्ना घरमा शिवजी राखेर पकाउनुमा एउटै हो, कति पनि फरक होइन। उ त्यहाँ भएको गणेश स्थानमा गएर चिची पकाउनु सक्नुहुन्छ, अनि त्यही भएको गणेश अलि सानो गणेश ल्याएर घर राखेर त पकाउन सकिन्छ। फेरि त्यहाँ भएको पित्तलको छत लागेको भएर मात्रै मन्दिर भएको हो त? जहाँ भगवान बस्नुभयो त्यही मन्दिर भयो। एउटा फोटो मात्रै घरमा राख्नुहुन्छ भने त्यो घरमा फोटो राखेको छ भने त्यो घर मन्दिर भयो। कि त मन्दिर बनाउनु भएन, फोटो निकालेर हुर्याइदिनु पर्यो बाहिर। घरमा फोटो राखी राखी आफ्ना बाको फोटो राखेको छ, बाको फोटोतिर गोडो फर्काउन त हुन्न भनेर जान्ने यो बुद्धि नभएको घाँस मान्छेले भगवान राखेको ठाउँमा जे पाए त्यही पकाएर खानुहुन्छ भन्ने जान्नु पर्दैन। बोल भक्त वत्सल भगवानको, रामचन्द्र भगवानको। त यहाँ कवि नाम गरेका योगेश्वर के भन्नुहुन्छ? केही गर्नु पर्दैन भगवान प्राप्त गर्नलाई, भगवान खुसी होस् भनेर भन्न चाहनुहुन्छ भने तपाईको घरमा गएर फोटो राखेको छ, तपाईको घरमा एउटा फोटो राखेको छ राम्रो विवाह गर्दाको, त्यो फोटोमा लिएर गएर मैले माला लगाइदिएँ भने कत्रो रिस उठ्छ, म मरिसकेँ हो भन्नुहुन्छ। जाओ एउटा फोटोमा माला लगाउँदा त्यस्तो खालको रिस उठ्छ भने मेरो भगवानलाई घरमा राखेर जे पाए त्यही खाँदा मलाई रिस उठ्दैन? त्यो भगवानलाई घरमा राखेर जे पाए त्यही हुसेरेको छ, जे पाए त्यही गरेको छ, अनि त्यही भगवानले तपाईँलाई कृपा गरिदिए हुन्थ्यो भन्ने पनि छ। फेरि ऊ भगवानको मर्यादा कति छैन, ऊ भगवानको इज्जत कति छैन, अनि ऊ भगवानले चाहिँ तपाईँलाई चाहिँ थुपारेको थुपारै गर्न पर्ने, आशीर्वाद दिएको दिए गर्न पर्ने। धन्न अलिअलि पूर्वजन्मको पुण्य छ, घरमा देउता राखी राखी पनि त्यत्रो अपराध गर्दा पनि देउताले तपाईँका गोडा भाँचे छैनन्। त्यत्रा शिवजी राखेर गणेशजी राखेर पनि उनैलाई राखी राखी उनैको नाकामा पुग्ने गरी गरी पकाएर खाँदाखेरि पूर्वजन्मको पुण्यले मात्रै अहिलेसम्म सधैँ बचेको हो। उनलाई रिस उठेर दण्ड दिने भने अहिलेसम्म त कुहिसक्नुहुन्थ्यो। घरमा भगवान बस्दिए हुन्थ्यो पनि भन्ने। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
त्यो डबल अपराध नगर्नु, एउटा मात्रै गर्नु, कि पकाएर खाएर एउटा अपराध गर्नु, भगवानलाई निकालिदिइहाल्नु, एउटा पकाएर खाएर अपराध, अर्को सँगसँगै भगवानलाई त्यहीँ राखेर त्यो गन्ध सुनाएर दुईटा अपराध, डबल डबल अपराध भइरहेछ। त्यसले त सन्ततिलाई त यति हानि गर्छ, यति हानि गर्छ, यति हानि गर्छ, तिनै सन्ततिले भोलिपट्टि थुकेनन् भने भन्नु होला। सन्ततिले दिनानुदिन आफ्ना मातापितालाई हेला गर्नुको कारणै के हो त भन्दाखेरि त्यही भगवत अपचार हो। र यहाँ के भन्नुहुन्छ? मन्ये कुतश्चित अभयम अच्युतस्य। यदि भगवान प्रसन्न होस् भनेर भन्न चाहनुहुन्छ भने भगवानलाई मनपर्ने काम गरिदिनु, अरू केही जातै गर्न पर्दैन। टिका नलाए पनि हुन्छ, ननुहाए पनि हुन्छ, तर भगवानलाई मन नपर्ने काम गरेर भगवान प्रसन्न भए हुन्थ्यो भन्नुहुन्छ भने गडबड छ। भगवानलाई के मनपर्छ? भगवानलाई सात्विक चिज मनपर्छ, जुन चिज तपाईको स्वास्थ्यलाई पनि फाइदा गर्छ, जुन चिज आफ्नो कुलपितृलाई पनि मनपर्छ। बोल भक्तवत्सल भगवानको। अहिले पो कुकर आयो घरमा, नत्र पहिला दाल पकाउँदा के गर्ने? दाउरा बाल्यो, कसौडीमा दाल बसाल्यो, भुक्लो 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 उम्लिन्छ अनि आगो सबै निभाइदिन्छ, अनि फेरि फु फु गरेर बाल्यो, अनि फेरि भुक्लो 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 उम्लिन्छ, फेरि आगो निभाइदिन्छ। हामी त आश्रममा बसेका केटाकेटीमा हामी आश्रममा बस्दा ग्यास थिएन, रसोई गर्नु पर्थ्यो।
एकचोटि त यति रिस उठिया छ मलाई, दाल बसाउन बसेँ, आगो बाल्यो, फु फु गरेर बर्खाको बेला छ, भुक्लो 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 गरेर फेरि निभ्याइदियो। फेरि बल्ल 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 गरेर आगो बालेँ, रिस उठेर भड्डु त्यो कसौडी सौडी उछुट्या बारीमा हुर्याइदिएँ एकछिन, बारीमा एकछिनमा हुर्याइदिएँ अनि थपक्क बसेँ एकछिन, रिस शान्त भयो, भोक त लाग्छ फेरि होइन। अनि फेरि बारीमा गएर कसौडी लिएर आएर अनि सफा गरेर फेरि दाल बसालेको छु, मैले आफैले भोगेको छु। त्यो दाल कति बेलासम्म उम्लिन्छ, भुक्लु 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 यिनीहरू फिस फालिरहन्छ, जबसम्म त्यो दाल सिद्ध हुँदैन तबसम्म त्यो उम्लिरहन्छ, भुक्लु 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 भइरहन्छ त्यो। अब त्यो आधा आधी जति सिद्ध भइसकेपछि अनि गुद्रु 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 पाक्ने हो। जबसम्म यो बुद्धिमा उद्विग्नता छ, उद्विग्नता भनेको चञ्चलता, जिउरोले यता तान्या छ, कानले यता तान्या छ, नाकले यता तान्या छ, यो पनि लाउन पाए हुन्थ्यो, त्यो पनि खान पाए हुन्थ्यो, यो पनि गर्न पाए हुन्थ्यो, यता पनि उफ्रिन पाए हुन्थ्यो, उता पनि जान पाए हुन्थ्यो, यो पनि गर्न पाए हुन्थ्यो, सबै थोक भ्याउन पाए हुन्थ्यो। त्यो उद्विग्नता छ चित्तमा, जबसम्म स्थैर्यता छैन तबसम्म उम्लिरहन्छ। यो उम्लिनेको औषधि के हो त? धैर्यता, स्थिरता कहिले आउँछ त? स्थिरता नआएकै भएर दुःख पाएको, स्थैर्यता कहिले आउँछ त भन्दा यो बिमारी हो अरे। यो बिमारीको औषधि के हो त भन्दा भगवानका दुईटा चरणारविन्द नै यो बिमारीको औषधि हो अरे। नित्यम अच्युत पादाम्बुजद्वयम, भगवानको श्री चरणारविन्द नै सबभन्दा ठुलो औषधि हो चञ्चलताको, स्थायी के अरे चाहिँ अधैर्यताको, अशान्तिको, छटपटीको, अपुगताको, नपुगेको भएर आत्तिएको हो नि त, मनमा शान्ति नभएको, त्यसको औषधि भनेकै के हो? भगवानका श्री चरणारविन्द हो। बोल भक्तवत्सल भगवानको।
जय जय हो,
भगवानको भगवान प्रसन्न भए हुन्थ्यो भनेर चाहनेवालाले भगवानलाई मन पर्ने कर्म, मन नपर्ने कर्म गर्दै नगर्नु। अनि जे जे गर्नुहुन्छ त्यो के गर्ने? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। जे जे गर्नुहुन्छ त्यो सबै भगवान नारायणलाई अर्पण गर्ने। कवि नाम गरेका योगेश्वरलाई जीवको कल्याण कसरी हुन्छ भनेर सोध्नु भएको। बोल भक्तवत्सल भगवानको।
जय जय हो।
अनि फेरि हरि नाम गरेका अन्तरिक्षलाई भगवानका भक्त कस्ता हुन्छन् भनेर सोध्नुभयो। भगवानका भक्त कस्ता हुन्छन्? भगवानका भक्त तीन प्रकारका हुन्छन्। एउटा भक्त प्राकृतिक भक्त हुन्छ अरे। प्राकृतिक भक्त भनेको कस्तो? भर्खर भर्खर भगवानको भयो, भगवानलाई मान्छ तर भगवानका भक्तलाई मान्दैन। अझै पनि भगवानका भक्तलाई नमस्कार गर्नुपर्छ, भगवानका भक्तलाई सम्मान गर्नुपर्छ भन्ने जानेको छैन। भगवानलाई मानेको छ, कहाँबाट झुक्किएर के भएर कसो भएर भगवानको भयो, शरणागत भएको छ, तर भगवानलाई पनि मान्छ, कहिले कहिले भगवानलाई दर्शन गर्न पनि जान्छ, तर भगवानका भक्तलाई अझै पनि वास्ता गर्दैन। त्यो प्राकृतिक भक्त, त्यो सुरु सुरुको भक्त, प्रारम्भ छ नि त, त्यसले अब सिक्दै जाँदैछ। भगवानभन्दा पनि भगवानका भक्त ठुला हुन् भन्ने कुरा उसले जानी भ्याएको छैन। भगवानलाई चाहिँ मान्छ तर न गुरुहरूलाई मान्छ। यहाँ के अरे चाहिँ हामी बाटामा हिँड्छौँ, सन्त महात्माहरू बाटामा हिँड्छन्, बाटामा हिँड्ने सन्त महात्मा सबैले सबैले नमस्कार गर्छन् त। ती सन्त महात्मालाई नमस्कार नगर्नेले भगवानलाई नमस्कार गर्छन् त, भगवानलाई नमस्कार गर्छन्। फेरि पशुपति पनि जान्छन्, गणेश स्थान पनि जान्छन्, भगवानलाई पनि पूजा गर्छन्, तर ती भगवानका भक्तहरूलाई पनि नमस्कार गर्नुपर्छ भन्ने जानिसकेका छैनन्। ती प्राकृतिक भक्त, भक्तहरूमध्येको लो क्वालिटीका भक्त। अर्का भक्त हुन्छन् जुन भक्त मध्यम भक्त, ती कस्ता हुन्छन्? भगवानलाई पनि मान्दछन्, भगवानका भक्तलाई पनि मान्दछन्, तर भगवानका भक्त बाहेकलाई चाहिँ चित्त उता भाग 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 उता गइहाल गइहाल उता गइहाल उता गइहाल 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 यहाँ गरेर फेरि आइजेन आउँदैन आइज उता गइहाल। भगवानलाई पनि मान्छन्, भगवानका भक्तलाई पनि मान्छन्, तर भगवान बाहेक ती पनि त मानव हुन्, त्यहाँभित्र पनि भगवान बस्नु भएको छ भन्ने कुरा जान्ने भएका छैनन् अझै। आफ्नो गर्ने, आफ्नो कर्म गर्ने, आफ्नो कर्ममा यिनीहरू अशुचि छन्, अपवित्र छन्, यिनले आफूले गरेको सेवा अपवित्र पारिदिन्छन् भने बाबु मिल्दैन है भन्ने तिनलाई सम्झाउने बुझाउने गरेर सातो खाने भक्त चाहिँ मध्यम खालका भक्त। बोल भक्त वत्सल भगवानको, रामचन्द्र भगवानको। काठमाडौँबाट एकजना यहाँ हाम्रो सुभाषजीले एउटा अभियान चलाउनु भएको छ, ठाउँ ठाउँमा जाने सन्त महात्माहरूको इन्टरभ्यू लिने गर्नुहुन्छ। यस्तै इन्टरभ्यू सुनेर हेरेर त्रिवेणी पुग्नुभयो एकजना सत्सङ्ग गर्न भनेर पुग्नु भएको। अनि मन्दिरमा बस्नुहुन्थ्यो, अब शरणागत हुनुभएको थिएन, पाइँट लागेरै खानुहुन्थ्यो, उ गर्नुहुन्थ्यो, जान्नु भएको छैन नि त। अनि महात्माहरू बुढा बुढा पुराना जमानाका, अनि मन्दिरमा बस्दाखेरि पाइँट लगाएकाहरू अलिक पछाडि बस्नु, मिलाएर धोती लगाएर अगाडि राखिदिनु, तपाईँहरूको पाइँट लगाएका यता बस्नु भने मैले भन्थेँ। अब बिचरा भर्खर भर्खर जानुभएको, जान्नु भएको छैन नि त, अगाडि गएर बस्नु भएको छ। एउटा बुढाले गर्दैछन्, पाइँट लाग्यो भन्छ, तिनलाई त यस्तो लागेछ सुभाषजी, म त ठुलो अपराधी एकदम, के म त भयङ्कर ठुलो अपराधी रहेछ यो समूहमा त, यहाँ त बस्नु हुँदैन भनेर तुरन्तै झोला भएर तुरन्तै कुदेर तुरन्तै घर आइसक्नु भएको छ। अनि म खोज्छु भरे कहाँ जानुभयो भनेर सोधेको, म त काठमाडौँ आइसकेँ गुरुजी। अनि भन्दै नभनेको त्यत्तिकै हिँड्ने हो त भनेको, ओहो म त मेरो त सातो गयो नि, मलाई 2 दिन भोकै लागेन नि गुरुजी भन्छन्। ऊ बिचरा अब भगवान् खोज्न भनेर हिँडेका। भन्न खोजेको तात्पर्य के त भन्दा ती मध्यम खालका भक्त हुन्, भगवान् पनि मान्छन्, भगवान्का भक्त पनि मान्छन्, तर उत्तम खालका भक्त को हुन्? जो सर्वत्र भगवान्लाई पनि मान्छन्, भगवान्लाई मान्ने ठाउँमा भगवानको मर्यादापूर्वक मान्छन्, भगवानको भक्तलाई मान्ने ठाउँमा भगवानको भक्तको मर्यादापूर्वक मान्छन्। भनेको भनेको गजाङ गुजुङ गरेर खिचडी बनाएर मान्छन् भनेको होइन। फेरि भगवानको आफ्नो मर्यादा पनि मान्छन्, भक्तलाई मान्ने मर्यादा पनि मान्छन्। सबै संसार कुकुर सुँगुर बाख्रा साख्रा सबै भगवानका यी विभूति हुन् भनेर उनलाई पनि दया गरेर मान गर्छन्। भन्न खोजेको बाख्रालाई पनि मान्छन् भने त मन्दिरभित्र बाख्रा पनि लान्छन् होला नि भनेको होइन नि। फेरि तपाईँहरूको भनाइमा त सबैलाई मानेपछि त बाख्रा पनि त मन्दिरमा लान पर्यो नि भन्ने हुन्छ, त्यस्तो होइन। भगवानलाई गर्ने मर्यादा छुट्टै छ, भक्तलाई गर्ने मर्यादा छुट्टै छ, र संसारमा भएका संसारीलाई गर्ने मर्यादा छुट्टै छ। मानव गाडीमा हिँड्दै हुनुहुन्छ, तपाईँ यहाँबाट गौशाला जान पर्यो, गाडीभित्र बस्नुभयो, सिटको छेउमा बस्ने व्यक्ति भर्खरै सुँगुर फर्मबाट काम गरेर आएका हुन्, उनको कामै सुँगुरलाई दाना हाल्ने हो। प्रत्येकचोटि हिँडेपछि उनी नुहाउन सक्दैनन्, प्रत्येक बेलुका नुहाउलान्, तर तिनी दाना सकिएर दाना लिन भनेर कतै जाँदैछन्, तर काम कहाँबाट गरेर आएका हुन्? सुँगुर फर्मबाट गरेर आएका हुन्। तिनी सुँगुरसँगै काम गरेर फर्केर आएका छन् भने तिनी अशुद्ध छन्, तिनी अपवित्र छन्। अब तिनले छोएर तपाईँ नर्कै जाने होइन, तपाईँ अब घर गएर के गर्ने? बसमा हिँड्दा रजस्वला भएका नारीहरू होलान्, कर्म गर्दै गरेका जुन कर्महरू शुद्ध छैनन्, शुद्धभित्र चल्दैनन्, त्यस्ता कर्म गरेका मनुष्यहरू होलान् भनेर तिनलाई ओहो तपाईँ त सुँगुर सुँगुर गनाउनु भयो भने तपाईँ यहाँबाट भागिहाल्नु त, उता उता हिँडिहाल्नु त नभनेर उसको पनि त्यो प्रकृतिमा बाँच्ने अधिकार छ, त्यो सार्वजनिक यातायात उसको पनि हो। आफू घर के गरेर जाने, ओहो म अपवित्र भएर आएँ, मेरो भगवान डराउनुहुन्छ कि, मेरो भगवानलाई अपचार हुन्छ कि भनेर आफूले स्नान गर्ने, त्यो वस्त्र धुने अनि आफूले भगवानको मर्यादा गर्नुपर्ने गर्ने, त्यसरी गर्ने। त्यसले गर्दा त्यस्तो भक्तलाई चाहिँ उत्तम खालको भक्त भनिन्छ। अझै त्योभन्दा पनि राम्रो भक्त, अझ उच्च कोटिको भक्त हुन्छ भन्नुहुन्छ अरे। त्यो भनेको हो त्रिभुवन विभव हेतवेप्यकुण्ठः न चलति भगवत पदारविन्दा। कसैले मलाई यहाँ आएर स्वामीजी हजुरले पियाज खानुहुन्छ भनेर सोध्यो मलाई, मानव होइन, बोल भक्त वत्सल भगवानको।
जय जय हो।
अब हाम्रो यहाँ सुभाषजी हुनुहुन्छ, सुभाषजी सन्त महात्मा, उहाँ भेज हो, नन भेज गर्नुहुन्न। सुभाषजीलाई कसैले आएर सुभाषजी सानो, धेरै पर्दैन, सानो चिकनको टुक्रो खाइदिनु, म तपाईँलाई 20 लाख रुपियाँ दिन्छु भन्यो भने के गर्ने? हँ?
किन नखाने नि, 20 लाख रुपियाँ लिने, गएर गङ्गाजीमा पानी हाल्ने, कुलु कुलु गर्ने भन्लान् नि। फेरि भन्दैछु नि त, उत्तम कोटिको भक्तको लक्षण भन्दै गरेको के उदाहरण दिएको। अहिले एकछिनमा सोध्ने, बोल भक्तवत्सल भगवानको। भन्न खोजेको कुरा के, उत्तम खालको भक्त को त भन्दा यो संसारले बेला बेलामा 50 लाखको लोभ देखायो भने, सुभाजी 50 लाख धेरै पर्दैन, सानो टुक्रो, यति टुक्रो। उत्तम खालको भक्तले के गर्छ अरे त भन्दा विकल्प सोच्दैन अरे। मध्यम खालको भक्तले, रोक्नु है त, म गुरुजीलाई फोन गर्छु, गुरुजी झुकेर यदि एउटा मासुको टुक्रो मुखमा पर्यो भने प्रायश्चित्त छ कि छैन भन्दा, छ बाबु, यहाँबाट यताउता जाने कतिमा सकिन्छ होला त, 1 लाखमा, ओके 49 लाख त बच्यो नि भन्ने खालको हुन्छन्। तर कसैले आएर 1 करोड दिन्छु भने पनि, तर यो धन यस्तो चिज हो, ठुलो टुप्पी पाल्ने, ठुलो टुप्पी पाल्ने, ठुलो टिका लाउनेलाई पनि पछार्ने जात भनेको नाम हो धन। ठिक छ, 1 करोडले खाएन, कसैले 5 करोड दिन्छु भन्यो भने डगमगाउँछ, डगमगाउँदैन भन्दा मान्छेको बुद्धि हामीलाई थाहा छ, 2 रुपियाँमा मन बदल्छ, मन थाम्न नसक्ने मान्छे त्यसलाई धन देखेर मन थाम्न नसक्ने व्यक्ति उत्तम भक्त हुनै सक्दैन। उत्तम भक्त को हो? त्रिभुवन विभवे हेतपे अपि अकुण्ठ नचलति भगवत पदारविन्दा। मेरो अरबौंको सम्पत्ति हो, मेरो आचार्यले दिएको त्यो मेरो सिद्धान्त, मेरो आचार्यले दिएको त्यो मन्त्र, मेरो आचार्यले देखाएको बाटो मेरो अरबौं होइन खरबौंको सम्पत्ति हो भनेर त्यसलाई अमूल्य मान्नेवाला नै उत्तम भक्त हो। तर मन बिगार्ने धन हो हजुर। यहाँ च्याउले मन बिगारेका धेरै देखेका छौँ हामीले। बोरामा हालेर परालबाट बनाएको त नि भन्दै मन बिगार्दै गरेका पनि देखेका छौँ हामीले। बोल भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। के चाहिँ रहेछ र, सानो गहुँको दानो हुँदो रहेछ, पराल गुम्स्याएर त्यहाँ हालेपछि फल्ने त रहेछ नि भनेर च्याउमा मन बुझाउन नसकेका त छन् यहाँ। नचलति भगवत पदारविन्दात सबै वैष्णवाग्र्य, त्यो नै उत्तम भक्त हो। अन्तरिक्ष नाम गरेका योगेश्वरलाई सोध्नुभयो, भगवानको माया भनेको के हो? भगवानको माया भनेको के हो भन्दा भन्नुहुन्छ, यो सारा जगत छोरा छोरी घर परिवार इष्ट मित्र बन्धु बान्धव, तेरो मेरो मिठो राम्रो अग्लो होचो गोरो राम्रो, यो सबै माया हो। यसैलाई माया भन्छन्। त्यो मायाबाट उपाय, मायाबाट पार हुने उपाय के हो भनेर सोध्नुभयो। कसलाई? प्रबुद्ध नाम गरेका ऋषिलाई। संसारमा भएका सबै प्राणी केले ग्रसित छन्? सुगरले भन्नु होला कुसुम दिदीले फेरि, होइन? सुगरले सबै ग्रसित नहोलान्, प्रेसरले सबै ग्रसित नहोलान्, ग्यास्ट्रिकले सबै ग्रसित नहोलान्, थाइरोइडले सबै ग्रसित नहोलान्, तर एउटा कुराले सबै ग्रसित छन्, सबैलाई त्यो चिजले समात्या छ, त्यो रोगको नाम हो माया। मेरो भन्ने जसमा छ ती सबै मायाले ग्रसित हुन्। यो कसको भन्यो भने मेरो भन्ने जति पनि छन् ती सबै मायाले ग्रसित छन्। कोही कोही मात्रै छन्। यो कसको भन्यो भने मेरो भगवानको भन्ने कोही कोही मात्रै छन्। यो घर कसको भन्दा मेरो भगवानको कुटी भन्ने कोही कोही मात्रै छन्, नत्र मेरो भन्ने संसारमा सबै मायाले ग्रसित छन्। अब त्यो मायाबाट कसरी पार हुने त? जबसम्म मायाबाट पार भइँदैन तबसम्म पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते।
यहाँ भन्नुहुन्छ, यदि यो मायाबाट पार भएर, मायाबाट मुक्त भएर यदि साँच्चै भगवानलाई प्राप्त गर्न चाहन्छौ भने एउटा कुरा जान्न पर्यो, त्यो के हो? मायाबाट पार हुन चाहने व्यक्तिले एउटा कुरो गर्नुपर्छ। के कुरो गर्नुपर्छ? अन्त कतै मन नलगाइकन, अन्त कतै नडुलिकन, आफूले बल परिश्रम नगरिकन, तपाईको आफ्नो बल परिश्रमले त्यो मायाको डोरी चुट्दै चुट्दैन, झन् गाँठिन्छ, झन् गाँठो पर्छ। त्यो मायाको डोरी चुडाल्नलाई के गर्नुपर्छ? तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तम साब्दे परे च निष्णातम ब्रह्मण्युपसमाश्रयम्। सबै कुरा छोडेर गुरुका चरणमा जानुपर्छ। जीवनमा गुरुका शरणमा नगइकन आफ्नै बलले माया काट्छु भन्नुभयो भने त्यो कहिल्यै पनि नकाटिएर झन् जेलिएर गाँठो पर्छ। त्यस कारणले गर्दाखेरि गुरुका शरणमा नगइकन, गुरुका शरणमा नपरिकन त्यो व्यक्तिले मायालाई जित्न सक्दै सक्दैन। लोक अनेक छन्, देवता अनेक छन्, तर त्यो अनेक लोकलाई विवेचन गर्न पर्यो। कुन लोक जाँदा राम्रो हुन्छ, कुन लोक जाने हो, कुन देवताको आराधना गर्ने हो, के गर्ने हो, ती सबै कुरा गुरुको शरणमा गएर जानु। फेरि कस्ता गुरुको, गुरु पनि जे पाए त्यही गएर भएन। सुनार कहाँ जानु भनेर मात्रै भएन, पुरानो नाम चलेको पारखी बेइमानी नगर्ने सुनार कहाँ गयो भने राम्रो सुन पाइएला, नत्र सुनारै भनेर सबै सुनार राम्रो सुन दिनेवाला हुँदैनन्। त्रिवेणीतिर के यत्रो बाक्सा लिन्छन्, सुनारहरू गाउँमा डुल्छन्, औँठी बनाउनुहोस्, झुम्का बनाउनुहोस्, फलानो बनाउनुहोस्, मङ्गलसूत्र बनाउनुहोस् भन्दै हिँड्छन्। सानो थिएँ म, 12-14 वर्षको थिएँ हुम्ला। स्वामीजीसँग अलिअलि आएका ती दानमा आएका औँठीहरू सबै जम्मा गरेर कहाँ सुनार कहाँ जाने, फुर्सदै छ, थपक्क बस्छु, पलेटी कसेर बस्छु, अनि बसेर यही गहनाहरूको एउटा तिलरी बनाइदिनु पर्यो महालक्ष्मीलाई भनेर बस्नु। त्यसले सबै औँठी ल्याएर दिनुभयो स्वामीजीले। जोख्यो, जोखेपछि चाहिँ कति तौलको भयो, तौलको भयो। अब बसेर आगो बाल्न थाल्यो। आगो बाल्दै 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 गयो। औँठीले हेरिरहनु पर्छ, सुनार कहाँ बस्दा उसँग बस्दा हेरिरहनु पऱ्यो, कतिखेर कतिखेर च्वाट पारिदिएर त्यहाँ औँठीको ठाउँमा सुनको ठाउँमा अर्कै के के हालिदिने हो थाहा हुँदैन, हेरिरहनु पऱ्यो। हेरिरहेर बस्नुभएको स्वामीजी हेरिरहेर बस्नुभएको छ, हामी पनि छौँ, जान्नुपर्छ केटा हो, यो पनि पढाइ हो, सिक्नुपर्छ भन्नुभयो। फु गरिरहेछ है। सुन त्यहाँ थिँदा थिँदै भगवान्ले भन्नु, स्वामीजीले भन्नुहुन्छ हालिहाल्यो मुखमा भन्नुहुन्छ, हालिहाल्यो मुखमा भन्नुहुन्छ। के गर्दो रहेछ? मुखभरि थुक जम्मा भएको हुँदो रहेछ। फु गर्यो, ढुम्रोबाट स्वाठे तानेर मुखमा हालिगयो। आँखैको अगाडि थाहा नै छैन, थाहा नै छैन। हेर्नुहोस् है, लुटुपुटु लुटुपुटु पारिरहेछ, त्यो के सुहाग सुहाग हाल्ने कुरा जलाउने कुरा लुटुपुटु लुटुपुटु पारिरहेछ। यति मुखमा थुक जम्मा गरेको हुँदो रहेछ। फुक्दा फुक्दै फुक्दा फुक्दै फुक्दा फुक्दै तुरन्तै तपाईँको आँखैको अगाडि ढुम्रैबाट तानेर थुकमा हालिगयो। हेर्नुहोस् है, स्वामीजी भन्नुहुन्छ मुखोल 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 मुखोल, हामी त्यहीँ छौँ, मुखोल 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 मुखोल। कतिखेर कतिखेर तानेर भित्र हाल्यो थाहा नै छैन। मुखोल भनेको मुखमा यस्तो सुनको डल्लो, थुकिहाल भन्नुभयो, थुक्यो। अनि थुकेर तल झार्यो उसले। तल झारिसकेपछि अब बेइमानी नगर है, बुझिस् नि, थाहा पाइस् नि, गुरु भने कस्तो हुन्छ भन्ने थाहा पाइस् नि भन्नुभयो त्यसलाई। अब काम गर कुरो। अनि बेइमानी, ओहो यसका अगाडि बेइमानी चल्दो रहेछ भन्ने थाहा पायो, राम्रोसँग बनाएर तयार पारेर दियो। भन्नेको तात्पर्य के त भन्दा डुप्लिकेट सोनार पर्यो भने त्यो सोनारले तपाईँको ओरिजिनल चिज चाहिँ लैदिन्छ, उल्टै तपाईँलाई डुप्लिकेट दिएर जान्छ। त्यही भएर सद्गुरुको शरणमा जानु। कस्ता गुरुको शरणमा जानु? जुन गुरु साब्दे परे च निष्णातम ब्रह्मण्युपसमाश्रयम, भगवानमा भक्ति भएका पनि हुन् र शास्त्रको ज्ञाता पनि हुन्। भगवानमा भक्ति त छ तर शास्त्र केही जानेकै छैनन् भने त्यस्ता गुरुको शरणमा जानुभयो भने ती गुरु नै आफै अलमलमा छन् भन्ने जान्न पर्यो। अलमलमा भनेको जस्तै गुरुले चेला बनाउनु भयो, पढ्नु भएको छैन, विद्वान हुनुहुन्न, तर गुरु बनाइदिए। गुरु बनाइसकेपछि गुरुले चेला बनाउनु भयो, चेला बनाएपछि चेलालाई पढाउनु भयो, आफूले जानेको जति अलिअलि पढाउनु भयो, अब बाँकी पढाउनु त पढाउनु पठाउनु पर्यो। केटो पढ्न भनेर बनारस गयो। बनारस गइसकेपछि त बनारसमा त ठुला ठुला विद्वान छन्, देवीका भक्त पनि छन्, शिवका भक्त पनि छन्, गणेशका भक्त पनि छन्। पढ्दै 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 गएको पढाउने गुरु देवीको ठुलो भक्त हुनुहुँदो रहेछ। अब यो कसको चेलो छ? वैष्णवको चेलो छ, श्री तिलक लगाउने वालाको चेलो छ। पढाउने गुरु के को भक्त हुनुहुन्छ? देवीको भक्त हुनुहुन्छ, हैन? पढ्यो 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 पढ्यो, पढ्दै गइसकेपछि देवीको भक्त भएका गुरुले त देवीलाई नै प्रतिपादन गर्ने हुनुभयो, शिवजीको भक्त भएको गुरुले शिवलाई नै प्रतिपादन गर्ने हुनुभयो, गणेशको भक्त भएको गुरुले गणेशलाई नै प्रतिपादन गर्ने हुनुभयो। पढ्यो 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 पढ्यो, पढेर आइसकेपछि अब उसलाई शङ्का लाग्यो। उसले ठुलो पढ्दै गइसकेपछि त अब ब्रह्म तत्त्व जान्ने बेलामा शङ्का लाग्यो। शङ्का लागिसकेपछि आएर गुरुलाई सोध्न पर्यो। गुरुलाई सोद्धाखेरि गुरुले उत्तर दिन सकेनन् भने जसले पढाइरहेको छ उसैको उत्तर उसले मानिदिन्छ। उसैको उत्तर मानिसकेपछि उसले के भन्छ? गुरुजी तपाईँ हामी त भुलमा रहेछौँ नि, सबभन्दा ठुलो देवता त देवी रहेछ नि भनेर गुरुलाई पनि उल्टै देवीको भक्त बनाइदिन्छ चेलोले। जो आफ्नो स्वरूप थियो त्यो स्वरूप नै चेलोले उल्टाइदिएर अर्कै बनाइदिन सक्छ। त्यही भएर शिष्यले गरेको प्रश्नको उत्तर दिन सक्ने भएको गुरुको शरणमा जानु, नत्र शिष्यले प्रश्न गर्यो गुरुले उत्तर दिन सकेनन् भने शिष्यको गुरुप्रतिको आस्था घटेर जान्छ, दुईटैलाई पाप लाग्छ त्यसपछि फेरि। त्यही भएर शास्त्रको ज्ञाता भएको, अनि शास्त्रको ज्ञाता भएर मात्रै भएन, फेरि शास्त्र जाने छन्, पढे लेखेका विद्वान हुन्, फेरि ढल्केर प्यान्ट लाएर, ढल्केर टुप्पी काटेर, ढल्केर जुङ्गा टाएर, ढल्केर दाढी चिल्ल्याएर शास्त्र जाने शास्त्रवेत्ता हुन्। तर यी विद्वान, यी संस्कृत पढेका विद्वान हुन् भन्दा संस्कृत पढेका विद्वान हुन्, न टुप्पी छ, न स्वरूप छ, न निधारमा तिलक छ, न भगवानको प्रेम छ, न भगवानको भक्ति छ, त्यस्ता गुरु पनि काम छैनन्। त्यही भएर आजभोलि बजारमा छ्याप्ती गुरु पाइन्छन्, बेलुन त्यति पाइँदैनन् जति गुरु पाइन्छन्। बेलुनमा फुकेर हावा भरेका यत्रो पोको देखिन्छ नि, बेलुनमा हावा फलेर भरेर फुक्यो भने यत्रो देखिन्छ, देखिन्छ देखिन? सानो यत्रो टुप्पो सियो गएर पुट्ट लायो भने फ्यासै यति हुन्छ। तर मोटिभेसनलका कुराहरू जम्मा गरेर यति बनाएका छन्, अलिअलि बाहिरका संसारीका कुराहरू जम्मा गरेर यति बनाएर बेलुन फुले चाहिँ फुलेर यत्रो भएर बसेका छन्। एउटा राम्रो विद्वान गएर त्यहाँ शास्त्रार्थ गरिदियो भने फिस्स फुटेर छिस्स भएर यति। त्यही भएर कस्ता गुरुको शरणमा जाने? साब्दे परे च निष्णातम ब्रह्मण्युपसमाश्रयम। अनि त्यस्ता गुरुका शरणमा गइसकेपछि त्यो गुरुलाई कसरी सत्कार गर्ने भन्दा तत्र भागवतान धर्मान शिक्षेत गुरुवात्मदैवतः अमाययानुवृत्त्यायै तुष्येदात्मात्मदो हरिः। गुरुको शरणमा जानु, गुरुको शरणमा गएर कसरी हाम्रा भगवान हरि प्रसन्न हुनुहुन्छ भनेर सोध्नु। हरि प्रसन्न हुने बाहेक अरू संसार प्रसन्न हुने कुरा गुरुले गर्छन् भने ती गुरुलाई तुरन्तै त्यागिदियो। श्रद्धाम भागवते शास्त्रे निन्दाम अन्यत्र चापिहि। शास्त्रहरूमा, वेदबाट बनेका शास्त्रहरूमा विश्वास गर्ने। अनि ती गुरुको शरणमा गइसकेपछि ती गुरुलाई के दिएदेखि गुरुको ऋण तिरिन्छ त? आमाको दुधको ऋण केले तिरिन्छ? जसरी आमाको दुधको ऋण तिर्न सकिँदैन, एक थोक दिए तिर्न सकिन्छ आमाको दुधको ऋण। सबैले आमाको दुधको ऋणको कुरा गर्छन् अरे, सबैले आमाको दुधको ऋण, दुधको ऋण, दुधको ऋण भन्छन् अरे। आमाको दुधको ऋण त्यति ठुलो कुरो होइन अरे। आमाको ऋण कुन चाहिँ ठुलो कुरो हो त भन्दा गर्भवासमा 9 महिना राखेर आफूले आँखा पुरै पल्ट्याएर मर्ने पीडा सहेर जन्माएको सन्तानले जुन पीडा दिएर आमालाई जन्मिएको छ त्यो पीडाको ऋण चाहिँ ठुलो ऋण हो अरे। दुध नखुवाउने आमा पनि त छन् नि, दुध नखुवाएदेखि दुध आएन भने ती आमाको चाहिँ ऋण लाग्दैन त। त्यो ऋण कुन चाहिँ वास्तविक ऋण हो त भन्दा जुन आमाले पेटमा 9 महिना राखेर आफू मर्ने व्यथा सहेर, दुःखको यन्त्र राखियो भने, दुःख नाप्ने यन्त्र राखियो भने गर्भावस्थामा सन्तान जन्माउँदाको दुःखको यन्त्रको सुई भाँचिन्छ अरे यदि यन्त्र बन्यो भने संसारमा। गर्भावस्थासम्म पीडा न भूतो न भविष्यति, त्यत्रो पीडा दिएर जन्मिएको सन्तानले त्यो ऋण तिर्न चाहन्छ भने आफू पनि मुक्तिको बाटोमा लागोस् र मेरी आमालाई मैले त्यसको बदला दिने, ऋणको बदला दिने, मैले मेरी आमालाई केही उपहार दिनेछु भने त्यो उपहार भनेको मेरी आमालाई मैले ध्रुवले मोक्ष दिए झैँ मैले पनि मेरी आमालाई मोक्ष दिन पाऊँ, बल्ल आमाको ऋण तिर्निन्छ। हो त्यो गुरुलाई जुन आमालाई ऋण तिर्न सकिँदैन, हो त्यो आमालाई ऋण तिरेर नसके झैँ जुन गुरुले संसारको माया देखाएर भगवान देखाइदिनुहुन्छ त्यो गुरुलाई के दिएदेखि ऋण तिरिन्छ त भन्दा दारान सुतान गृहान प्राणान यत्परस्मै निवेदनम एवं कृष्णात्मनाथेषु मनुष्येषु च सौहृदम। त्यस्तो भगवान देखाइदिने गुरुलाई, त्यस्तो भगवान देखाइदिने आचार्यलाई घर सम्पत्ति इष्ट मित्र बन्धु बान्धव मान सम्मान सारा दिएर पनि त्यो गुरुले दिएको उपदेशको ऋण चुक्ता गर्न सकिँदैन। अनि के गर्ने? आफ्नो घर परिवार सम्पत्ति सारा के गर्ने? मेरो गुरुको प्रसादी हो भनेर स्वीकार गर्ने, मेरो आचार्यको प्रसादी हो भनेर स्वीकार गर्ने। अनि अब गुरुको शरणमा गइसकेपछि आफ्ना मान्छे को हुन्छन्? दिदीको जुन आमाको पेटबाट जन्मी त्यो दिदी हुने अरे। गुरुको जो शिष्य छे ऊ आफ्नी दिदी भई, गुरुको शिष्य जो छ त्यो आफ्नो दाजु भो। यिनै दाजुभाइसँग घुलमिल गर्ने, यिनै दाजुभाइलाई आफ्नो बनाउने, यिनै दाजुभाइको परिवार बनाउने, गुरुलाई पिता मान्ने अनि गुरुका जति पनि शिष्य शिष्या छन् यी सबैलाई आफ्नो दाजुभाइ मान्ने। अनि बसेर के कुरा गर्ने? छोरीहरू कुरा गरेर तिनटी छोरी घरमा बसेर कुरा गरे भने के भन्छन्? माइलीले आमालाई आजभोलि साह्रै दुःख छ कान्छी, बेला बेलामा यसो 100-200 पठाउने गर है भनेर माइलीले कान्छीलाई भने झैँ बुवाले आजभोलि आँखा देख्न छोड्नु भएछ जेठी, दाइलाई फोन गरेर बेला बेलामा बुवालाई पनि यसो फोन गर्नु, पैसा पठाउने गर्नु भन्नु है भनेर भनेर छोरीहरू घरमा बसेर जसरी बाआमाको कुरा गर्छन् त्यसरी नै यी सबै शिष्य शिष्य एक ठाउँमा बसेर परस्परानुकथनम पावनम भगवदीयसः, चेलाचेली छेउमा बस्ने, शिष्य शिष्य छेउमा बस्ने, गुरुको वैभव कसरी बढाउने, गुरुलाई उहाँ त्यो गाउँमा पुर्याउन पाएदेखि त्यो गाउँका व्यक्तिहरूको पनि उद्धार हुन्थ्यो, गुरुलाई त्यो ठाउँमा पुर्याउन पाएदेखि त्यहाँका भक्तहरूको पनि पवित्र कल्याण हुन्थ्यो, त्यहाँका भक्तहरूको पनि राम्रो हुन्थ्यो। गुरुको बारेमा व्याख्या गर्ने, गुरुको बारेमा वैभव गाउने अनि परस्परमा बसेर के गर्ने? सँगसँगै बसेर भगवानको चर्चा गर्ने। घरमा बसेर छोरी छोरी छोरीहरू जम्मा भए भने हाम्रा बाका 12 बहिनी छोरी भकारी नै रित्याइदिए दर खाएर भनेर भजन गाउने भयो के अरे, होइन? हाम्रा बाका 12 बहिनी छोरी घरमा आएर भकारी नै रित्याइदिए दर खाएर, संसारमा त्यस्तो हुन्छ के अरे, होइन? तर हाम्रो चाहिँ के हुन्छ? गुरुको शिष्यको मण्डलीको सङ्गति कस्तो हुन्छ? उनीहरू मण्डली बनाएर बसेर भजन गफ गरे भने के भनेर गफ गर्छन्? गुरु माता पिता बन्धु सखा। जसरी दिदी बहिनीहरू बसेर सँगै बसेर ए नानी ए कान्छी तैँले राम्रो कपडा लगाएकी छैनस् है, घरको इज्जत जान्छ है भनेर दिदीले बहिनीलाई गाली गरे जस्तै त्यो गुरुको एउटा परिवार हुन्छ। अनि गुरुको परिवारमा गुरुको एउटा शिष्यले अर्को शिष्यलाई के भन्छ? के गरेको, खै श्री तिलक लगाएको, खै भगवानको भजन गरेको, खै तुलसी लगाएको, खै फलानु गरेको भनेर ठुलो गुरु ठुलो गुरु दाजुले साना साना गुरु भाइहरूलाई, गुरु बहिनीहरूलाई सम्झाउँछन्, सिकाउँछन्। परस्परमा गाफ गर्दै गर्दै, परस्परमा वार्ता गर्दै गर्दै सबै के गर्छन्, एकैचोटि त्यो वैकुण्ठ जाने उद्योग गर्छन्। यस्ता प्रकारले गुरुले भागवत धर्मको शिक्षा दिनुभयो भने, भागवत धर्मको ज्ञान भयो भने, इति भागवतान धर्मान शिक्षण भक्त्या तदुत्थया नारायण परो मायाम अन्जस्तरति दुस्तराम। त्यो भगवानको नारायणको माया तुरन्तै नष्ट गर्न सकिन्छ। त्यो भगवानको माया सजिलै पार गर्न सकिन्छ। अब यहाँ सोध्नुभयो, पिप्पलायन नाम गरेका ऋषिलाई सोध्नुभयो, भगवान कस्तो हुनुहुन्छ, भगवानको स्वरूप के हो, कुन भगवानको पूजा गर्ने, गणेशको पूजा गर्ने कि शिवजीको पूजा गर्ने कि देवीको पूजा गर्ने कि ब्रह्माको पूजा गर्ने कि कसको पूजा गर्ने भनेर सोध्नुभयो यहाँ। त यहाँ अब कसको पूजा गर्ने भनेर चिन्ता गर्नु पर्दैन अरे। स्थित्युद्भव प्रलय हेतु अहेतु अस्य, यो सारा जगतको पालन संहार सृष्टि जसले गर्छ र जो परमात्मा सत्व गुणको अधिष्ठात्री हो त्यही भगवानको आराधना गर्नु। स्थिति स्थिति पालन संहार कसले गर्छ भनेर भन्दा हामीले भागवतमा सुरुमै सुन्यौँ, जन्माद्यस्य यतोन्वयादितरत, सारा जगतको जन्म आदि गर्ने, प्रलय आदि गर्ने, सर्व कर्म गर्ने को हो त भन्दा नारायण अखिल गुरु भगवान नमस्ते भनेर हाथीले नारायण भने झैँ, प्रहलादले नरसिंह भने झैँ, वृत्तासुरले नारायण भने झैँ, बलिले वामन भने झैँ, गोपीहरूले कृष्ण भने झैँ ती सबैको उद्धार गर्ने भनेको भगवानको वास्तविक स्वरूप भनेको नारायणको स्वरूप हो। त्यो भगवानको सेवा गर्ने योग्यता कसरी प्राप्त हुन्छ? त्यो भगवानको सेवा गर्ने योग्यता कसरी प्राप्त हुन्छ त भन्दा भगवानलाई पूजा गर्ने विधिले पूजा गर्यो भने भगवानको योग्यता प्राप्त हुन्छ। यसरी सद्गुरुका शरणमा परेर गुरुले जसो जसो भन्नुहुन्छ, इदम कुरु यो गर, इदम महाकार्षि यो नगर भनेर आज्ञा गरेको आज्ञालाई स्वीकार गरेर यो संसारको प्राणी मायालाई तरेर भगवानलाई भेट्टाउन सक्दछ। यसरी भक्तिमा हीन भएका पुरुषहरूको गतिको वर्णन, भगवानले अवतार लिएका वर्णन आदि आदि कथा सुनाउँदै सुनाउँदै जानुभयो। भगवान श्रीकृष्ण अब स्वधाम जाने भनेर तयारी गर्दै हुनुहुन्छ। अब 125 वर्ष भयो यो धराधाम छोडेर भगवान वैकुण्ठ जाने इच्छा गर्दै हुनुहुन्छ। देवताहरूले हात जोडेर भगवानलाई प्रार्थना गरिसके। प्रार्थना गर्न साथ उद्धवलाई चिन्ता पर्यो, प्रभु हजुर गएपछि म कसरी बाँच्ने, हजुर बिना म बाँच्नै सक्दिनँ। भगवानले उद्धव म नभए पनि यो संसारमा भएका सबैलाई गुरु बनाएर बाँच्नुपर्छ। उद्धवलाई भगवानले 24 गुरुको उपदेश दिनुभयो। 24 गुरुको उपदेश दिइसकेपछि यो उपदेशतिर त गइन म, समय धेरै छैन। उपदेश दिएर के भन्न चाहनुहुन्छ त भन्दा, हेर उद्धव, यो वृक्षलाई पनि गुरु बनाउनु, आकाशमा उड्दै गरेको पक्षीलाई पनि गुरु बनाउनु, भूमिलाई पनि गुरु बनाउनु, भूमि वायु आकाश, आकाशलाई गुरु बनाउनु, पृथ्वीलाई गुरु बनाउनु। उद्धवलाई सम्झाउनु भयो, उद्धव परेवाका जोडीलाई गुरु बनाउनु भन्नुभयो अरे। बोल भक्त वत्सल भगवानको
जय जय हो।
धेरैतिर मन डुलाउनु भयो भने न यताको न उताको भइन्छ अरे। त्वमेव शरणम मम हरि शरणम हरि शरणम हरि शरणम भनेर हरिका चरणमा चित्त लगाउनु, अरू प्रलय आए पनि वास्ता नगर्नु रे। मलाई हरिले कृपा गर्नुहुन्छ भन्ने जान्नु। दुईटा परेवाका जोडी रहेछन्। दुईटा परेवाका जोडी पूर्वजन्मको पुण्यले गर्दा होला मन्दिरको छेउमा जहिले पनि साँझ आरती हुने बेलामा मन्दिरको अगाडिपट्टि बिजुलीको तारमा बसेर दुईटा परेवाका जोडी त्यो मन्दिरको भगवानको मन्दिरमा आरती भएको घन्टी सुन्दा रहेछन्। दुईटा परेवाको जोडी विचित्रको जोडी, जहिले साँझ मन्दिर अगाडिपट्टि आएर त्यो बिजुलीको तारमा बसेर मजाले आँखा बन्द गरेर घन्टी सुन्ने। एउटा ब्यादाले थाहा पाएछ त्यहाँ दुईटा परेवा आएर साँझ ठ्याक्कै 5 देखि 10 मिनटसम्म त्यहीँ बस्छन्।
त्यही बेला हान्नुपर्छ, दुई छाक भए नि हुन्छ भन्ने ब्याधाले सोचेछ। ती परेवाका जोडी त्यहाँ मन्दिरमा झमझम घन्टी बजिरहेको थियो, त्यही तारमा बसेर सुनिरहेका थिए। ब्याधा तलतिर आएर बाण ताकेछ। त्यो परेवाको जोडी परेवाले देखेछ, यसो हेरेको त तल ब्याधाले बाण ताकिरहेको छ। अनि सुटुक्क भन्यो परेवीलाई, ए सुन त, हेर त तल, हेर त तल, ब्याधाले बाण हानेको छ, अब आरती सारती नभनौँ उडम भन्यो अरे परेवाले। अनि त्यसपछि गएर अनि त्यो परेवीले के भन्छ, ठिक छ तल त ब्याधा छ, माथि हेर्नु त हामीलाई झम्टिन भनेर बाज बसेको छ भन्छ अरे। माथि आकाशमा बाज छ, ठुलो चरो, ठुल्ठुला चरा भोकायो भने सानसानो चरालाई झम्टिएर खान्छन्। माथि हेरेको बाज छ, तल हेरेको ब्याधा छ। माथि उडम पनि मृत्यु छ, तल हेरम पनि मृत्यु छ। त्यति बेला परेवीले के भन्छ अरे त भन्दा, अहिले हामी भगवानको चरणमा छौँ, छोडिदिउँ भगवानकै भरमा। अहिले हामी भगवानको चरणमा छौँ, छोडिदिउँ भगवानकै चरणमा। आफूले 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 आफ्नो बचाउ गर्न छोडिदिउँ। अब जे गर्छन् हरि उनैले गर्छन्। आँखा चिम्म गरेर बसे, तटस्थ भए, त्यसलाई भन्छ तटस्थ। त्वमेव शरणम मम। यहाँ धनी भए पनि मर्नु छ, यहाँ गरिब भए पनि मर्नु छ, यहाँ मोटो भए पनि मर्नु छ, यहाँ दुब्लो भए पनि मर्नु छ, यहाँ त आफ्नो बचाउ गरे पनि मर्नु छ, आफ्नो बचाउ नगरे पनि मर्नु छ। माथि पनि मृत्यु छ, तल पनि मृत्यु छ। टुप्पोमा बसे पनि मरिन्छ, जमिन मुनि खाल्टो खनेर बसे पनि मरिन्छ। टुप्पोमा बसे पनि दुःख पाइन्छ, जमिन मुनि खाल्टोमा बसे पनि दुःख पाइन्छ। यहाँ त सुख दुःख दुइटै छ। भगवानको शरणमा चित्त लगाऊ। नभन्दै ती दुईटा परेवाका जोडी आँखा चिम्म गरे, भगवानको घन्टी सुनेर बसिरहे, आरतीमा आनन्द लिइरहे। ब्याधाले बाण हान्न भनेर जसै बाण तानेर यसरी गरेर हान्न आँटेको थियो, नजिक एउटा सर्प रहेछ, सर्पले गोडामा टोकिदियो। उसले बाण छोड्ने पनि, सर्पले गोडामा टोक्ने पनि, आइया गरेर छोड्दाखेरि, बाण छोड्दाखेरि आइया गरेर छोड्दाखेरि बाण ती जोडीमा नलागेर जोडीभन्दा थोरै यताबाट गयो। सिधै बाण गएर माथि भएको बाजलाई लाग्यो। माथि भएको बाज खुत्रुकै झरेर मर्यो, तल हान्न भनेर बसेको ब्याधा सर्पले टोकेर मर्यो। आरती सकियो, आँखा खोले, आँखा खोलेर हेर्दा त माथिको मृत्यु पनि तल पर्या छ, तलको मृत्यु पनि तल पर्या छ। भगवानका चरणमा शरण ग्रहण गरेका तटस्थ भएर हरिशरणम, हरिको जो इच्छा त्यही हुन्छ भनेर हरिशरणम भनेर बसेको व्यक्तिलाई न कहिल्यै दुःखले छुन्छ न कहिल्यै सुखले छुन्छ, तटस्थ भएर बस्छन्। परेवाका जोडीलाई गुरु बनाउनुहुन्छ। भगवानको भक्त तटस्थ होस्, भगवानको चरण नै मेरो सारा सम्पत्ति हो। अब भगवानकै जे हुन्छ भगवानकै इच्छा, जे हुन्छ भगवानकै इच्छा, यो हत्तपत्ता आउँदैन। अनि हाम्रो इच्छा हामीले यत्न प्रयत्न गर्छौँ, ठिक छ अब तँलाई मेरो विश्वास छैन, आफै गरेर यत्न प्रयत्न भनिदिनुहुन्छ भगवानले। आफै यत्न प्रयत्न नगर्नु पनि भागवतको लक्षण हो, भगवानको इच्छा। यसरी 24 गुरुको उपदेश दिनुभयो, उद्धवलाई बद्रिकाश्रम पठाउनुभयो। उद्धवलाई बद्रिकाश्रम पठाइसकेपछि भगवानले सोच्नुभयो अब म पनि जानुपर्छ भनेर सोचेर एउटा पिपलको बुटामुनि बस्नुभयो। एउटा गोडा पसारेर एउटा गोडा यसरी खुम्च्याएर बस्नुभयो। जुन मुसलको टुक्रो यिनीहरूले लेदो बनाएर फ्याँकेका थिए, बाँकी त छोराहरू सबै मदिरा पिएर प्रवास क्षेत्रमा लडाइँ गरेर मरे। चतुःपञ्चावशेषतः केही मात्रै बाँकी थिए। भगवान कृष्ण पनि अब जानुपर्छ भन्ने सोच्नुभयो। ब्याधाले जुन टुक्रोले बाणको टुक्रो बनाएको थियो, त्यो बाणको टुप्पोले भगवानको गोडामा पूजा गर्यो। हान्यो भन्ने कुरो त भएन, भगवानको गोडामा हान्ने कुरो त भएन। ब्याधाले आफ्नो बाणद्वारा भगवानको श्रीचरणमा पूजा गर्यो। भगवानले भन्न के चाहनुहुन्छ, ब्राह्मणको श्राप म ईश्वरलाई पनि अकाट्य छ। म ईश्वरै भए पनि ब्राह्मणको श्रापलाई स्वीकार गर्छु मैले। त्यही भएर ब्राह्मणको अपमान कहिल्यै नगर्नु। ब्राह्मणको अपमानले गर्दाखेरि राष्ट्र भ्रष्ट हुन्छ, ब्राह्मण पतित भएका कारणले गर्दा राष्ट्र भ्रष्ट हुन्छ।
ब्राह्मण आफ्नो स्वरूपमा रहने र सबैले ब्राह्मणको सम्मान गर्ने हो भने राष्ट्र पतित हुँदै हुँदैन। राष्ट्र पतित हुँदै गयो भने संस्कृति पतित हुँदै जान्छ, संस्कृति नष्ट हुँदै गयो भने देश रहँदै रहँदैन, देशको केही अस्तित्व रहँदैन। त्यस कारणले गर्दा भगवान ब्राह्मणहरूलाई पनि त्यत्रो सम्मान गर्नुहुन्छ। भगवान अब जाने भनेर थाहा पाएपछि जो रथ चलाउने दारुक थिए भगवानका सारथी, म पनि जाने प्रभु, म पनि जाने प्रभु भनेर, होइन तिमी नजाने, तिम्रो केही काम बाँकी छ, अबको केही दिनमा द्वारकापुरी समुद्रले डुबाउनेछ, त्यहाँका वासीहरूलाई उतारेर लिएर आऊ, अर्जुनलाई जिम्मा लगाइदेऊ, भगवानका पटरानीहरूलाई अर्जुनलाई जिम्मा लगाएर पछि तिमीले मेरो धाम पाउनेछौ भनेर भनिसकेपछि भगवान त्यही बीचमा के गर्नुभयो, अग्नि जले झैँ गरेर जल्नुभयो, अग्नि दन्किए झैँ गरेर दन्किनुभयो, तर शरीर जलेन अरे भगवानको, सशरीरै भगवान वैकुण्ठ जानुभयो। किन सशरीर भगवान वैकुण्ठ जानुभयो त भन्दा यी गोकुलमा भएका, यी वृन्दावनमा भएका गोप गोपीहरू वैकुण्ठ पुगे। वैकुण्ठ पुगेर नारायणलाई देखेर यस्तो त थिएन हाम्रो भगवान भन्यो भने केले चित्त बुझाउने, यस्तो थिए भन्दा अँ यस्तो यही त हो नि, यही त हो नि भनेर उनी गोकुलका गोपीहरूलाई, गोकुलका वासीलाई यही हो, यही हो, यही हो, उनीहरूको लागि चिनिने भनेर भगवान सशरीरी वैकुण्ठमा जानुभयो अरे। भगवान त्यही भएर त्यो वैकुण्ठमा कृष्णका भक्तलाई चिनिने भएर कृष्णै भनेर बस्नु भएको छ अरे, रामका भक्तलाई चिनिने भएर राम नै भएर बस्नु भएको छ अरे। भगवानमा अत्यन्त निष्ठा भएको भक्तले नारायण नै कृष्ण हो, नारायणको विभवावतार कृष्ण अवतार हो, तर अत्यन्त उत्तम भक्तले वैकुण्ठमा गएर पनि यो नारायण होइन, मलाई यो नारायण चाहिएन, मलाई त त्यही तल वृन्दावनमा देखेको कृष्ण चाहियो भन्नेवाला भक्त भगवान्लाई प्यारो अरे। यो चाहिँ हो भन्दा अँ यो चाहिँ हो, यही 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 चाहियो, यही। जबकि नारायणकै भगवानका पाँचवटा स्वरूप, परस्वरूप भनेको नारायण वैकुण्ठमा बस्ने, क्षीरशय्यामा बस्ने, शेषशय्यामा बस्ने नारायण, त्यही नारायणले लीला गर्न भनेर आफ्नै मूर्तिलाई कपी गरेर, ओरिजिनल कपी गरेर कृष्ण बनाएर झरेको। एस नारायण श्रीमान क्षीरार्ण अवनिकेतन। यो कृष्ण भक्तमा र नारायण भक्तमा विभेद पैदा गर्छन्। एउटाले कृष्णका भक्तले कृष्ण ठुलो हो, नारायण सानो हो, नारायणका भक्तले नारायण ठुलो हो, कृष्ण सानो हो। यो गलत हो। कृष्ण नै नारायण हो, नारायण नै कृष्ण हो, कृष्ण नै राम हो, राम नै कृष्ण हो। त्यही नारायणले आफ्नो विभव अवतार धारण गर्न ऊ शक्तिशाली छन्, ऊ शक्तिशाली भएका कारणले गर्दाखेरि आफ्नो जेराक्स, ओरिजिनल जेराक्स निकाल्न सक्छन्, आफू जस्तै अर्को निकालिदिन सक्छन्, स्वराट छन्। त्यही भएर कृष्ण चाहिँ कृष्णस्तु भगवान स्वयं भनेर एउटा अन्य च आंशकला, अरू चाहिँ कला कला हुन्, कृष्णस्तु के गरे श्लोक एते चांशकला पुंसा कृष्णस्तु भगवान स्वयं भनेर भनेका कारणले गर्दा भगवान चाहिँ कृष्ण हो भनेर त्यो एक प्रकारको यो कृष्ण मात्रै मान्ने सम्प्रदायहरू छन्, जो कार्ष्णी, जसलाई कार्ष्णी भन्छन्, कृष्ण नै ठुलो हो, नारायण विष्णु केही पनि होइनन्, कृष्ण ठुलो हो भन्नेले यो विभेद राख्छ भने उसले कृष्णको भक्ति गरेकै छैन भन्ने जाने हुन्छ हो। जस्तै शिवमा, ब्रह्मामा, देवीमा, दुर्गामा, गणेशमा गुणको हिसाबले भेद छ, विभेद छ। विष्णु, नारायण अनि कृष्ण, राम यी सत्वगुणका प्रतिनिधि भए, अन्य तमोगुणका प्रतिनिधि, रजोगुणका प्रतिनिधि, युग युग अनुसार गुण प्रतिनिधि फरक हुन्छ। तर कृष्ण र राममा फरक हो, राम र विष्णुमा फरक हो, फलानो र नारायणमा फरक हो भन्यो भने यो अझै पनि पूर्ण रूपले कृष्ण चिनेका छैनन्, अझै पनि नारायण चिनेका छैनन् भनेर अझ सबभन्दा नारायणका भक्तले बरु भगवानलाई नारायण भनेर पुकार्नुभन्दा गोविन्द भनेर पुकार्न उचित मान्छन्। नारायणका नारायण परायण भएका आलवारहरूले, पूर्वाचार्यहरूले नारायण भन्दा त भगवानलाई त्यति खुसी लाग्दैन अरे, बरु तिरस्कार गरेको जस्तो लाग्छ अरे, बरु गोविन्द भन्दा भगवान खुसी हुनुहुन्छ अरे। गोविन्दमा चाहिँ भगवानको सारा सर्वगुण प्रकट भएर आउँछ। भक्तलाई कृपा गरेको, भक्तहरूसँग नाचेको, भक्तहरूसँग खाएको, भक्तहरूसँग डुलेको, त्यो नारायणले कहाँ भक्तसँग बसेर खाएको छ त नि?
त्यो नारायणले कहाँ भक्तसँग बसेर नाचेका छन् त नि, नारायण भन्दा त गोविन्दै ठुलो भनेर नारायणका भक्तहरूले शुद्ध गोविन्द कृष्ण भनेर आराधना गर्ने गर्नुहुन्छ। त्यो भगवान वैकुण्ठ गइसकेपछि पुनः कालान्तरमा कलियुग आउँछ, कलियुगले आफ्नो प्रभाव छोडिदिन्छ भनेर सुखदेव स्वामीले कलियुगको वर्णन गर्नुभयो। परीक्षितलाई सारा कथा सुनाइसकेपछि अब परीक्षित तिमी चिन्ता गर्नु पर्दैन, तिमी नारायणमय भइसक्यौ, कीट पतङ्ग आदिमा पनि नारायण देख्नेवाला भइसक्यौ। सर्वत्र नारायण देख्ने हुनु भनेकै तिमी आफ्नो स्वरूपमा आयौ। अब तिम्रो बोक्रो निस्किन्छ, तिम्रो भित्र भएको जो गुदी हो, जुन कोयो हो, त्यो कोयो गएर वैकुण्ठको अधिकारी बन्छ, चिन्तै नगर। त्यो बोक्रो निक्लिनको लागि त सर्पले, कालले, काल पनि त सर्पै हो नि, कालले त नटोकिकन त कसैको परीक्षितको मात्रै होइन, हामी सबैको बोक्रो निस्किन्न। कालको नाम सर्प हो। अनि कालान्तरमा तक्षक नाम गरेको नाग आयो, परीक्षितलाई डस्यो, परीक्षितको शरीर सकियो, परीक्षितले श्री दिव्यधाम वैकुण्ठ प्राप्त गर्नुभयो। सुखदेव स्वामी फेरि आत्माराम कहाँ आत्मरमण गर्न जानुभयो। सुतजी र शौनकादिको संवाद हुँदै थियो, सारा कथा सकियो। हे शौनकादि हो, अब के सुन्न चाहनुहुन्छ भनेर भनिसकेपछि लौ सुतजी, भागवत त सकियो, 1000 वर्षको छुट्टी छ, अब के छ र, हजुरलाई नै फुर्सद, हामीलाई नै फुर्सद, भागवत सकिहाल्यो, अब विष्णु पुराण सुनाउनु भनेपछि सुतजीले विष्णु पुराण सुरु गर्नुभयो, शौनकादिले विष्णु पुराणका प्रश्न सोध्न थाल्नुभयो। यता भागवतको विश्राम गरेर सुतजी विष्णु पुराण सुरु गर्नुभयो। हामी भागवतको अब अन्तिमको जो एक अध्याय छ, सारा भागवतको सारांश, त्यसलाई श्रवण गर्नेछौँ। त्यसलाई श्रवण गरेपछि अनि लाख बत्तीको तयारी छ, त्यही लाखवटा बत्तीले आज भागवत भगवानको आरती गर्नेछौँ। अब सबैजना एकदम शान्तिपूर्वक यो भागवतको सार भन्छ यसलाई, पुरै भागवत सुने बराबरको फल यो एक अध्यायको पाठले सबैले ध्यानपूर्वक शान्तिपूर्वक यो भागवतको एक अध्याय सारलाई श्रवण गर्नुहोला। यो सुनेपछि सबै भागवत सुने बराबरको फल प्राप्त हुन्छ। ल अब सुरु गरौँ है, म बोल्न पाइँदैन, 5 देखि 7 मिनट लाग्ने हो। चप्पलाएर आनन्दपूर्वक यो पाठलाई श्रवण गरिदिनु भयो हात जोडेर बसेर है भने हजुरहरूलाई नै फाइदा हुने हो, मलाई फाइदा हुने होइन, हजुरहरूलाई नै फाइदा हुने हो है। त्यस कारणले गर्दाखेरि डाक्टरले बिहान खाली पेटमा खानु भनेको दबाई खाली पेटमा खाइदिनु भएन भने डाक्टरलाई घाटा हुने हो र? डाक्टरलाई त फाइदै हुन्छ नि, बिग्रिन्छ कुरो, अरू पैसा आउँछ होइन। डाक्टरले भनेको र गुरुले भनेको कुरालाई सावधानीपूर्वक गरिदिएन भने उल्टै घाटा हुन्छ। डाक्टरलाई त फाइदा हुन्छ, तर गुरुलाई फाइदा हुने कुरा चाहिँ छैन फेरि है। ल बोल भक्तवत्सल भगवानको। सारा 18,000 श्लोकको सार हो यो। ओम। आँखा हेर्नुभयो भने चाहिँ नाच्न नजानेका बेलामा आँखा चिम्म गरेर नाच्यो भने जे जे नाचे पनि केही फरक पर्दैन। त्यसरी नै मेरो चित्त एकदम चञ्चल छ, नबोली बस्न सक्दिनँ, पलक पुलक नहेरिकन बस्न सक्दिनँ, साह्रै बिग्रिएको छ मेरो मन भन्ने लाग्छ भने आँखा चिम्म गरिदिइहाल्ने। आँखा चिम्म गरेर त्यो आँखा चिम्म गरेको बिचमा कसरी सम्पत्ति लुटेर गएछन् भने परेको म बेहोरमला। तर तपाईँहरू आँखा चिम्म गरिदिनु भयो भने धेरै बेर लाग्दैन। शान्त एकछिन गर्नु, आँखा चिम्म गर्नु, म पाठ गरिरहेको हुन्छु, तपाईँले ध्यान गर्नु। अगाडिपट्टि शङ्ख चक्र बोकेको भगवान हुनुहुन्छ, कति राम्रो श्रीकृष्णचन्द्र हातमा बाँसुरी लिनुभएको छ, पीताम्बर धारण गर्नुभएको छ, ओहो कति राम्रो अधरामृत छ, कति राम्रा नेत्र छन् भगवानका, कति राम्रो घुम्रिएका बाल छन्, चिटिक्क परेको कृष्ण हेर्दै कति राम्रो हुनुहुन्छ। त्यो भगवानसँग सँगै बसेको सम्झिनु, त्यो भगवानका कति राम्रा चरणारविन्द, राता राता चरणारविन्दमा एकुन्टा फुल टुपेर चढाएको सम्झिनु, भगवानका चरणमा चढाउँदै गरेको, भगवान मुसुक्क मुस्काउँदै गरेको, यसरी ध्यान गर्ने गर्नुहोस् त। आज गर्यो भोलि गर्यो, चित्त भगवानतिर लाग्छ, चित्त स्थिर हुन्छ। यस्तो बानी बसाल्न पर्छ झट्ट लाएर। अब मैले पाठ गर्नुन्जेल के गर्नु? भगवानलाई राम्रो फुल टिपेर लिएर आउनु, भगवान उभिरहनु भएको छ अगाडि भन्ने सोच्नु, फुल टिपेर लिएर आउनु, पाउमा एकुन्टा फुल राख्नु, भगवानका 10वटा औँलामा एकुन्टामा एउटा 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 गरेर फुल राख्नु। त्यसरी गर्दै एकछिन 10 मिनट भगवानसँग खेल्नु त ल तपाईँहरू, त्यतिन्जेल म पाठ सक्छु। ओम नमो धर्माय महते सुतौवाच नमो धर्माय महते नम कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान् एतद्वा कथितं विप्रा विष्णोश्चरितमद्भुतं भवद्भिर्यदहं विष्णो नराणां पुरुषोचितम् अत्र संकीर्तितः साक्षात् सर्वपापहरो हरि नारायणो ऋषिकेशो भगवान् सात्वतां पति अत्र ब्रह्म परं गुह्यं जगतः प्रभाप्यं ज्ञानं च तद्वाख्यानं प्रोक्तं विज्ञानसंयुतं भक्तियोगसमाख्यातो वैराग्यं च तदाश्रयं पारीक्षितमुपाख्यातं नारदाख्यानमेव च प्रायोपवेशो राजर्षे विप्रसापात् परीक्षितः शुकस्य ब्रह्मर्षभस्य संवादस्य परीक्षितः योगधारणयोत्क्रान्ति संवादो नारदाजयो अवतारानुगीतं च सर्गप्राधानिको कृत विदुरोद्धव संवाद क्षेत्रिमैत्रेयोस्ततः पुराण संहिता प्रश्नो महापुरुष संस्थितः ततः प्राकृतितः सर्ग सप्तवैकृतिकाश्च ततो ब्रह्माण्ड सम्भूतिर्वैराज पुरुषो यतः कालस्य स्थूलसूक्ष्मस्य गति पद्मसमुद्भव भुवौद्धरणेयं भूतिर्हिरण्याक्षपदो यथा ऊर्ध्वतिर्यग्वाक्सर्गो रुद्रसर्गस्तथैव च अर्धनारी नरस्याथ यतसायां भुवो मनु शतरूपा च या स्त्रीणाम् आद्या प्रकृतिरुत्तमा सन्तानो धर्मपत्नीनां कर्दमस्य प्रजापति अवतारो भोगतः कपिलस्य महात्मना देवहूत्या च संवाद कपिलेन च धीमता नवब्रह्म समुत्पत्ति दक्षयज्ञ विनाशनं ध्रुवस्य चरितं पश्चात् पृथो प्राचीनबर्हि च नारदस्य संवाद ततः प्रेयव्रतं द्विजा नाभेस्ततोऽनुचरितः वृषभस्य व्रतस्य च द्वीपवर्षसमुद्राणां गिरिनद्युपवर्णनं ज्योतिश्चक्रस्य संस्थानं पाताल नरकस्थिति दक्षजन्म प्रचेतेभ्यो तत्पुत्रीणां च सन्तति यतो देवासुरनरास्तिर्यङ्खगादयः त्वाष्टस्य जन्म निधनं पुत्रयोश्च द्युतिर्द्विजाः दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनं मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तरावतारस्य विष्णोर्हयशिरादय कौर्मं धान्वन्तरं मात्स्यं वामनं च जगत्पते क्षीरोदमथनं तद्वद् अमृताथिदिवोकशां देवासुरमहायुद्धं राजवंशानुकीर्तनम् इक्ष्वाकुजन्म तद्वंश सुद्युम्नस्य महात्मनम् इलोप्याख्यानमन्त्रोक्तं तारोप्याख्यानमेव च सूर्यवंशानुकथनं सासादाद्यनिगादय शौकन्यं चातसर्याते ककुत्तस्य च धीमता खट्वाङ्गस्य मान्धातो सौरभे सगरस्य च रामस्य कोसलेन्द्रस्य चरितं किल्बिषापहं निमेरङ्गपरित्यागो जनकानां च सम्भव रामस्य भार्गवेन्द्रस्य निक्षत्रकर्णं भुव एलस्य सोमवंशस्य ययातिर्नहुषस्य च दौष्यन्तिर्भरतस्यापि शन्तनोस्तत्सुतस्य च ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशानुकीर्तनं यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वर वसुदेव गृहे जन्मे ततो वृद्धिश्च गोकुले तस्य कर्माण्यपाराणि कृतितान्यसुरद्विज पूतना सुपयपानं शकटोच्चाटनं शिशो तृणावर्तस्य निष्पेष तथैव भगवत्सयो धेनुकस्य सह भ्रातु प्रलम्बस्य संशय गोपानां च परित्राणं दावाग्नि परिसर्पतं दमनं कलियस्याहिर्महाहिर्नन्दमोक्षणं व्रतचर्या तु कन्यानां यत्र तुष्टोच्युतो व्रतैः प्रसादो यज्ञपत्नीभ्यो विप्राणं चानुतापनं गोवर्धनोद्धारणं च शक्रस्य सुरभेरथः यज्ञाभिषेकं कृष्णस्य त्रिविक्रीडा च रात्रिषु शङ्खचूडस्य दुर्बुद्धिर्वधोरिष्टस्य केशिनः अक्रूरागमनं पश्चात् प्रस्थानं रामकृष्णयो व्रजस्त्रीणां विलापश्च मथुरालोकनं तथा गजमुष्टिकचाणूर कंसादीनां च यो वद मृतस्यानयनं सूनो पुनः सान्दीपनिर्गुरो मथुरायां निवसतां यदुश्चक्रस्य यत्प्रियं कृतमुद्धव रामाभ्यां युतेन हरिणादुजा जरासन्ध समानीत सैन्यस्य बहुशो वद घातनं यवनेन्द्रस्य कुशस्थल्या निवेशनम् आदानं पारिजातस्य सुधर्माय सुरालयात् रुक्मिण्याहरणं युद्धे प्रमथ्यः दुषतो हरस्य जीर्णं युद्धे बाणस्य भुजकृन्तनं प्राग्ज्योतिषपतिं हत्वा कन्यानां हरणं च चोद्यपुण्डकसाल्वानां दन्तवक्त्रस्य दुर्मते सम्बरो द्विविधा पीठो मूर पञ्चजनादय महात्म्यं च पदस्तेषां वाराणस्याश्च दानं भारावतरणं भूमिर्निमित्तीकृतपाण्डवान् विप्रशापपदेशेन संभार शकुलस्य च उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुत यत्रात्मविद्या यखिला प्रोक्ता धर्म विनिर्णय ततो मर्त्या परित्याग आत्मयोगानुभावत योगलक्षणवृत्तिश्च कलौ नृणामुपप्लव चतुर्विधस्य प्रलय उत्पत्ति त्रिविधा तथा देहत्यागस्य राजस्य विष्णुरातस्य धीमत शाखा प्रणयन मार्कण्डेयस्य सत्कथा महापुरुष विन्यास सूर्यस्य जगदात्मनम् इति चोक्तं द्विजश्रेष्ठा यत्पृष्टोऽहमिहास्मि वः लीलावतार कर्माणि कृतानि सर्वश पतितस्खलितश्चार्थ छुत्वा वा विवशो ब्रुवन् हरे नम इत्युच्चरे मुच्यते सर्वपातकात् संकीर्त्यमानो भगवाननन्तं श्रुतानुभावो वचनं पुंसां प्रविश्य चित्तं विधुनोत्यशेषम्। यथा तमोर्को भ्रमिवातिवातः मृषा गिरस्ता यसति रसत्कथाः न कथ्यते न कथ्यते यद् भगवान् अधोक्षजं तदेव सत्यं तदुहैव मङ्गलं तदेव पुण्यं भगवद्गुणोदयं तदेव रम्यं रुचिरं नमनं तदेव सस्वन मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तम श्लोकयशोऽनुगीयते न यद वचश्चित्रपदं हरेर्यशो जगत्पवित्रं प्रगृह्य कर्जित न ध्वाङ्गतीर्थं न तु संसेवितं यत्राच्युतस्तत्रैः साधवो मलान् सवाग्विसर्गो जनदाग सम्प्लवो यस्मिन् प्रति श्लोकमवद्यवत्तपि नामानन्तसेवितं।
सङ्गीताङ्गिया शृण्वन्ति गायन्ति गृह्णन्ति साधव नैष्कर्मप्यच्युतभावर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कृता पुनः शाश्वतभद्रमेश्वरे न हेर्पितं कर्म यदप्यनुत्तमं यशा श्रियामेव सरिश्रम प्रभो वर्णाश्रमाचार तपस्वतादिषु अविस्मृति श्रीधरपादपद्मयो गुणानुवाद श्रवणादिभिर्हरे अविस्मृति श्रीकृष्णपदारविन्दयो क्षणोत्य भद्राणि समं तनोति च सत्त्वस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानविरागयुक्तं यों द्विजाग्र्यापद भूरिभागा यच्छ्वदात्मन्यखिलात्मभूतं नारायणं देवमदेवमीशं नारायणं देवमदेवमीशं मजस्रभावा भजता विवेश्य अहं च संस्मारितात्मतत्त्वं श्रुतं पुरां मे परिमर्शि वक्त्रात् प्रायोपवेशो नृपते परीक्षितं सदस्य नृणां महतां च शृण्वतम् एतदवकथितं विप्रां कथनीयोरुकर्मणा महात्म्यं वासुदेवस्य सर्वासुविनाशनं य एवं श्रावयन् नित्यं यामक्षणमनन्यति श्रद्धावान् यो अनुशृणुयात् पुनात्यात्मानमेव च द्वादश्याम् एकादश्यां वा शृण्वन्नायुष्यमान् भवेत्। पठत्य स्नान प्रयत ततो भावते पातकी पुष्करे मथुरायां च द्वारवत्यां ये आत्मवान् उपश समितां मेतां पठित्वा मुच्यते भयात् देवता मनुष्य मुनया सिद्धा पुतरो मनोवनिपा यच्छन्ति कामान् गृणत शृण्वन्तो यस्य कीर्तनात् ऋचोऽयं सामानि द्विजो द्वितीयानुविन्दते मधुकुल्या धृतकुल्या पयकुल्या च तत्फलं पूर्णा संहितां मेतामदित्य प्रयतो द्विजः भोक्तं प्रोक्तं भगवता यत्तु तत्पदं परमं व्रजत विप्रोधित्याप्नुयात् प्रज्ञां राजन्यो दधिमेखलां वैश्यो निधिपतित्वं च शूद्र शुद्धेत पातकात् कलिमलसंहतिकालनोऽखिलेषु हरिरितरत्र न गीयते वीक्षणम्। इह तु पुनर्भगवान् शेषमूर्ति परिपठितोऽनुपदं कथा प्रसङ्गै तमहमजमनन्तमात्मतत्त्वं जगद्द्वयस्थितिसंयमात्मशक्तिं द्युपति विरजशक्रशङ्कराद्यैर्दुरवसितस्तवमच्युतं नतोऽस्मि उपचितनवशक्तिभिः स्व आत्म युपरचितथिरसङ्गमाललायः भगवत उपलब्धिमात्रधाम्ने सुरऋषभाय नमः सनातनाय स्वसुखनिवृतचेता तद्विदस्तान्यभाव्योः त्यजितरुचितलीला कृष्टसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि। श्रीमद्भगवते महापुराणे पंचसंहितां स्कन्धे द्वादशस्कन्धरथनिरूपणं नाम द्वादशोऽध्याय त्रयोदशोऽध्याये यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यत मन्दं मन्दरगिरि ग्रावाग्रकण्डूयना निद्रालोकमठाकृतिर्भगवतः स्वास्वा नीलापान्तुभ यत्संस्कारकलानुवर्तनवशाद् वेला निभेनाम्बसां यातायातमतन्द्रितं जलनिधिर्नद्यापि विश्राम्यति। पुराणसङ्ख्यसम्भूतिमस्य वाच्य प्रयोजने दानं दानस्य माहात्म्यं पठादेश निबोधत ब्रह्म दशसहस्राणि पाद्मं पञ्चोनषष्टि च श्रीवैष्णवं त्रयोविंश चतुर्विंशति शैवकं दशाष्टौ श्रीभागवतं नारदं पञ्चविंशति मार्कण्डं नववान्नं च दश पञ्च चतुश्शतं चतुर्दश प्रविश्यं भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकादशैव तु चतुर्विंशति बाराः मेकाशीतिसहस्रकं स्कान्दं शतं तथा चैकं वामनं दशकीर्तितं कौर्मं सप्तदशाख्यातं मात्स्यं तत्चतुर्दशः एकोनविंशत सौपर्णं ब्रह्माण्डं द्वादशैव तु एवं पुराणसन्दोहश्चतुर्लक्ष उदाहरित तत्राष्टादशसहस्रं श्रीभागवतमिष्यते। इदं भागवतं पूर्वं ब्रह्मणे नायि पङ्कजे थिताय भवभीताय कारुण्य सम्प्रकाशितम् आदिमध्यावसानेषु वैराग्यज्ञानसंहितं हरिलीलकथा भ्रातामृतानन्दितत्सुरं सर्ववेदान्तसारं यद् ब्रह्मात्मैकत्वलक्षणं वस्त्वद्वितीयं तन्निष्टं कैवल्यैकप्रयोजनं प्रोष्ठपद्यां पूर्णमस्यां हेमसिंहासमन्वितं ददाति यो भागवतं सयाति परमां गतिं। राजन्ते तावदन्यानि पुराणानि शतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं सर्ववेदान्तसारं हि श्रीमद्भागवतमिष्यते। तद्रसामृततृप्तस्य नान्यत्र स्याद्रति क्वचित् निम्नगानं यथा गङ्गा देवानां च तथा वैष्णवानां यथा शम्भो पुराणानां इदं यथा क्षेत्राणां चैव सर्वेषां यथा काशी हनुत्तमा यथा तथा पुराणव्रतानां श्रीमद्भागवतं द्विजा। श्रीमद्भागवत पुराणं ममलं श्रीवैष्णवा यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकमलं ज्ञानं परं गीयते तत्र ज्ञानविरागी भक्तिसहितं नैष्कर्माविष्कृतं तच्छृण्वन् पठन् विचारणपरो भक्त्या विमोच्यन्नर कस्मै येन विभासितो यमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणं योगीन्द्राय तदात्मनाथ भगवत् राताय कारुण्यता तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्याचचक्षे मुमुक्षवे योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे। संसार संसार सर्वसंदष्ट यो विष्णुरातममुचत भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरु सुदेवेश नाथस्त्वं नो यथा प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणामो दुःख समनस्तं नमामि हरिं परम। इति श्रीमद्भागवते महापुराणे भागवते महापुराणे वैयासिकां अष्टादशसहस्रं परिमां संहितां द्वादशस्कन्धे त्रयोदशो अध्याय। म भन्छु, तपाईँहरू पनि भन्ने है। भवे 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 यथा भक्ति पादयोः तव जायते तथा कुरुष्व देवेश नाथः त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनः तं नमामि हरिं परं। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। तेन त्वदङ्घ्रि कमले रतिं मे यच्छ शाश्वतीं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। बोल भागवत भगवान को।
जय जय हो।